ल, नमस्कार छ सबैजना साथीहरूलाई, 안녕하세요 है। आजको हाम्रो यो क्लासमा हामीले तपाईहरूलाई 제3회 अर्थात् तेस्रो मोक टेस्ट गर्दैछु, पेज नम्बर 93 है, 93쪽। अब यहाँनिर 이 사람은 뭐 해요 भनेको छ, 등산해요, 수영해요, 노래해요, 빨래해요, 수영해요 होइन। यसमा धेरै केही समस्या भएन। 공원 डट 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 친구를 만나요 भनेको 공원 에 를 에서 가고 만나다 भनेको भेट्नु होइन, भेट्ने भनेको कुनै काम हो, कुनै काम कुनै ठाउँमा सम्पन्न हुन्छ भने एस हुन्छ, 공원에서 친구를 만나요 हुन्छ होइन। 에 चाहिँ 에 있어요, 있다 없다 अगाडि जहिले पनि 있다 र यस्तो पार्टिकलमा तपाईँहरूले यति बुझ्नुभयो भने एकदम सजिलो। 있다 र 없다 अगाडि जहिले पनि 에 हुन्छ, एस हुँदैन। 위에 있어요, 앞에 있어요, तर 앞에서 만나요 हुन्छ, वैसा 앞에서 만나요 हुन्छ, किन 만나다 भनेर भेट्नु हो नि त होइन। 위에 있어요, 아래에 있어요, 에 हुन्छ। 있다 없다 अगाडि जहिले पनि 에 हुन्छ, एस हुँदैन। र 있다 없다 अगाडि जहिले पनि 이가 हुन्छ, 을 हुँदैन। यसरी चाहिँ बुझ्नुपर्छ है। 책상 위에 볼펜이 있어요 हुन्छ, 볼펜을 있어요 हुँदैन। 있다 없다 अगाडि 에 र 이가 हुन्छ, 을 हुँदैन, एस हुँदैन। यसरी बुझ्नु होला है। अर्को यो त हामीले 반대말 छान्नुपर्ने छ होइन। 미나 씨 가방이 무거워요? 아니요. 더러워요? 불편해요? 가벼워요? 창피해요? कुन मिल्छ? 가벼워요 मिल्छ होइन। 가방 भनेको झोला, झोला गह्रौँको छ भन्दा अँ होइन, 가벼워요 हलुङ्गो छ भन्यो। 더러워요, 더럽다 भनेको फोहोर हुनु, यसको 반대말 चाहिँ 깨끗하다 हुन्छ होइन। त्यसपछि तपाईँको 불편하다को चाहिँ 편하다 हुन्छ, सहज हुनु, र यो चाहिँ असहज हुनु। 창피하다 भनेको त तपाईँको लज्जास्पद हुनु भन्ने अर्थ लाग्दछ है त। ल, अब 3번 4번को 은행에 돈을 입금하러 가요 भनेर सोधेको छ होइन। ब्याङ्कमा पैसा जम्मा गर्न जान्छौ भनेर सोद्धा 아니요 돈을 넣으러 가요, 보내러 가요, 바꾸러 가요, 찾으러 가요. कुन हुन्छ 입금하다को 반대말? 찾으러 가요. 돈을 입금하다, 돈을 넣다 कुरो उही नै हो होइन, पैसा हाल्नु भन्ने अर्थ लाग्दछ।
보내러 가요. 보내러।
보내다 भनेको पठाउनु भन्ने अर्थ लाग्दछ। त्यसपछि तपाईँको 바꾸다 भनेको बदल्नु भन्ने अर्थ लाग्यो। 찾다 भनेको खोज्नु अथवा झिक्नु। 찾다 र 출금하다 चाहिँ उस्तै अर्थ लाग्यो है त। ल, 아니요 돈을 찾으러 가요 हुन्छ है त। त्यसपछि तपाईँको 5 नम्बरमा 오후에는 डट डट에서 공부해요. 편의점, 찜질방, 여행사, 도서관. 도서관 होइन, 도서관에서 공부를 해요. 도서관 भनेको लाइब्रेरी पुस्तकालय, 편의점 भनेको कन्भिनियन्स स्टोर, 찜질방 भनेको तपाईँको बाफमा उ गर्ने साउना घरहरू जस्तो होइन, 찜질방 साउना भन्नेहरू हुन्छ। यो चाहिँ जाडोमा 겨울मा प्रायः जसो जान्छ मान्छेहरू होइन, हेल्थको हिसाबले पनि राम्रो भन्छ। 여행사 भनेको चाहिँ ट्राभल टुर कम्पनी होइन, 정답은 도서관। 6 नम्बर 식사할 때는 편식하지 말고 음식을 डट 먹어야 해요. 충분히, 꾸준히, 골고루, 편하게. कुन मिल्छ?
3번।
3번 골고루 मिल्छ होइन। 골고루 भनेको सराबरा बराबर, सबै कुरालाई बराबरसँग भन्न खोजेको। खाना खाँदाखेरि 편식하지 말고, 말다 भनेको नगर्नुहोस् भन्न खोजेको। 편식하다 भनेको असन्तुलित भोजन, असन्तुलित भोजन, खालि मासै मात्र चाहिने त्यस्तोवाला है। 편식하지 말고 अर्थात् असन्तुलित भोजन नगर्नुहोस् र 음식을 골고루 먹어야 해요. 골고루 भनेको बराबरसँग, मिठो पनि नमिठो पनि सबै कुरा मिक्स गरेर, मासु पनि अनि त्यसपछि तपाईँको फलफुल पनि होइन, सागसब्जी पनि सबै कुरा मिलाएर खानुलाई 골고루 먹다 भनेर भनिन्छ। तपाईँको यो के भन्छ, 충분히 भनेको पर्याप्त मात्रामा, 꾸준히 भनेको निरन्तर लगातार भयो, 편하게 भनेको सहज रूपमा भयो। 정답은 골고루 है। अर्को 7 नम्बरमा 반대말 थाहा भनेको छ है। 반대말 혹시 오늘 오후에 시간이 있어요? 혹시 भनेको सायद भन्नु, सायद तिमीसँग अथवा मेबी भन्छ नि इङ्ग्लिसमा, मेबी तिमीसँग दिउँसो समय छ। 아니요 오늘 오후에는 좀 아파요, 고파요, 바빠요, 나빠요. कुन मिल्छ? 좀 바빠요 मिल्छ होइन। 바쁘다 र 시간 있다 भनेको चाहिँ 반대말 हो। 아프다 दुख्नु, 고프다 भोक लाग्नु होइन, 나쁘다 नराम्रो हुनु। 정답은 바빠요। अब हेर्नुहोस्, 문제를 푸는데 시간이 충분했어요 भनेर 푸는데 भनेको 풀다बाट आएको, 풀다मा 는데 लगाउँदा ल हटेको हो। 풀다 भनेको 문제를 풀다 भनेको समस्या हल गर्नु। समस्या हल गर्नमा समय पर्याप्त भयो भन्दा 아니요 시간이 부족했어요, 어려웠어요, 나빠졌어요, 즐거웠어요. कुन मिल्छ?
부족했어요.
부족했어요 मिल्छ है। 부족하다 भनेको अपर्याप्त हुनु, 충분하다 भनेको इनफ हुनु, पर्याप्त हुनु, सफिसियन्ट हुनु, हैन? इन्सफिसियन्ट अथवा अपर्याप्त हुनु भनेको चाहिँ तपाईँको 부족하다 हो। 어렵다 भनेको गाह्रो हुनु, 나쁘다 भनेको नराम्रो हुनु, 나빠졌다 नराम्रो भयो भन्ने अर्थ लाग्यो, 즐거웠다 रमाइलो भयो भन्ने अर्थ लाग्यो। 정답은 부족했어요। 충분하다 पर्याप्त, 부족하다 अपर्याप्त। जस्तै अब यो 아이가 태어나면 구청이나 행정복지센터에 가서 를 해야 해요. 전입신고, 출생신고, 사망신고, 혼인신고 के गर्नुपर्छ?
출생신고.
है, 신고 भनेको चाहिँ तपाईँको उजुरी भन्ने अर्थ मात्र लाग्दैन, दर्ता भन्ने अर्थ लाग्छ है। बच्चा जन्मियो भने हैन, 태어나다 भनेको जन्मनु है। बच्चा जन्मियो भने 구청 अथवा 행정복지센터, यो सरकारी कार्यालयहरू यस्तो ठाउँमा गएर, 행정복지센터 त तपाईँको कल्याण चाहिँ केन्द्र होइन, हाम्रो नगरपालिका, ए नगर भन्दा वडा कार्यालय जस्तो सानो कार्यालयमा गएर 출생신고 जन्म दर्ता गर्नुपर्छ, बच्चाको जन्म दर्ता गर्नुपर्छ। 전입신고 भनेको तपाईँ कुनै पनि ठाउँमा नयाँ ठाउँमा सरेपछि बसाइ सराइको चाहिँ नि दर्तालाई चाहिँ 전입신고, 사망신고 भनेको मृत्यु दर्ता र 혼인신고 भनेको चाहिँ विवाह दर्ता। 결혼 नभएको होन हो कि है, 결혼 नभएको होन भन्ने अर्थ। 사망 भनेको त मृत्यु भइहाल्यो है। 정답은 2번 출생। अर्को, 공항이나 호텔에 ඩ 외국어를 잘해야 돼요. 취소하려면, 입학하려면, 취업하려면, 초대하려면 कुन मिल्छ भन्नुहोस् त?
취업하려면।
3번।
취업하다 भनेको तपाईँको जागिर खानु है। एयरपोर्ट अथवा होटेलमा जागिर खाने हो भने विदेशी भाषा राम्रो बोल्नु पर्दछ होइन। त्यहाँनिर विदेशीहरू धेरै आउँछन् नि त, गेस्टहरू विदेशी हुन्छ प्रायः होटेलहरूमा अनि 공항हरू के भन्छ एयरपोर्टमा। 취소하다 भनेको रद्द गर्नु, क्यान्सल गर्नु। 입학하다 भनेको विद्यालयमा भर्ना हुनु। 초대하다 भनेको निमन्त्रणा गर्नु, निम्तो गर्नु है। 정답은 취업하다। अब 11번मा 비빔국수가 완성되면 그릇에 국수를 더더더더더 삶은 계란은 반으로 잘라 국수 위에 올리세요. 담고, 썰고, 볶고, 찌고 कुन हुन्छ?
1번।
담고। 비빔국수, 국수 भनेको चौचौ हो, 비빔 भनेको 비비다बाट आयो है। 비비다 भनेको अङ्ग्रेजी भाषामा यो आँखा मिच्नु, 눈을 비비다, आँखा मिच्नु अथवा कुनै पनि कुरोलाई मिक्स गर्नुलाई 비비다 भन्छ। 비비다को भिएसटी 비비고, अब त्यसमा म लगाउँदाखेरि के हुन्छ? 비빔 हुन्छ। 비빔밥 भन्यो भने चाहिँ मिक्स गर्ने भात, त्यसलाई आएपछि मजाले यसरी मिक्स गर्नुपर्छ, त्यही भएर 비빔밥 भनेर भनेको। अब 비빔국수 भनेको, 국수 भनेको चाउमिन, तर त्यसमा पनि के गर्नुपर्ने चाउमिन त भन्दाखेरि मिक्स गर्नुपर्ने चाउमिन। भनेपछि 비빔국수가 완성되면 भनेको त्यो पुरा भयो भने, 완성 भनेको कम्प्लिट हुनु, पुरा भयो भने 그릇मा, अर्थात् त्यो पकाएर सकिसकेपछि 그릇मा ऊ यस्तो बाउलमा 국수를 담고, 담다 भनेको राख्नु, हाल्नु हो नि त, हालेर 삶은 계란 भनेको उसिनेको अन्डालाई 반으로 잘라서, यो सलाई नलेखेको हो, नलेखे पनि पाइन्छ, 반으로 잘라서 अर्थात् आधीमा काटेर 국수 위에 올리세요, माथि चढाउनुहोस्, माथि चाहिँ यसरी राख्नुहोस्, ऊ यसरी नै राखेको आधीमा काटेर है। 비빔국수, 비빔국수 एकदमै मिठो हुन्छ, तपाईँहरूले पनि यसो ट्राई गर्दाखेरि हुन्छ है। ल, अब 썰고, 썰다 भनेको कुट्काउनु, कुट्काएर 볶고 फ्राई गरेर, 찌고 भनेको तपाईँ 찌다, 찌다 भनेको बफ्याउनु अथवा बाफमा पकाउनु भन्ने अर्थ लाग्दछ है त। 정답은 담고। अब 12번, 통장에 돈이 얼마 안 남았네요. 낭비하지 말고 डट 해야겠어요. 계산, 수입, 할인, 절약. कुन मिल्छ?
4번।
절약। 절약 भनेको के हो? सेभिङ है, बचत गर्नुपर्ने भयो भन्न खोजेको है। भनेपछि 통장 खातामा, खातामा पैसा खासै बाँकी रहेनछ, 얼마 안 남았네요। 남다 भनेको बाँकी हुनु, 안 남다, 얼마 안 남다 खासै बाँकी रहन्छ। 낭비하지 말고, 낭비 भनेको फजुल खर्च है, फजुल खर्च वेस्ट नगरिकन के गर्नुपर्ने भयो? 절약, सेभिङ गर्नुपर्ने भयो, 해야겠어요। 계산 भनेको हिसाब भइहाल्यो, हिसाब गर्नु, पेमेन्ट गर्नुपर्ने हुन्छ। 수입 भनेको चाहिँ आम्दानी भन्ने अर्थ पनि लाग्दछ र देशमा आयात गरेको सामानहरू हुन्छ नि, आयातलाई पनि तपाईँको के भनिन्छ? 수입 भनेर भनिन्छ। 할인 भनेको त डिस्काउन्ट, छुट भइहाल्यो है। ल, 정답은 철야। अब 13 नम्बरमा यहाँनिर यो हामीले अस्ति नै पढाइसकेको छ, 비슷한 말 찾는데 비슷한 말 है। 수업 시간을 무슨 요일로 바꿨어요? 월요일에서 목요일로 취소했어요, 교환했어요, 변경했어요, 환불했어요. कुन मिल्छ?
변경했어요. 3번.
변경했어요. 변경 भनेको पनि के हो? परिवर्तन गर्नु भन्ने अर्थ लाग्दछ। कक्षाको टाइम, कक्षाको समय कुन बारमा, 무슨 요일 कुन बारमा परिवर्तन भयो, बदल्यो भनेर भन्दा 월요일에서 सोमबारबाट बिहिबारमा 목요일로 변경했어요. चेन्ज भयो, परिवर्तन भयो भनेर। 변경 भनेको चेन्ज हुनु, कुनै पनि सेड्युल, कुनै पनि कक्षाको टाइम, कुनै पनि कार्यक्रमको तालिकाहरू परिवर्तन हुनुलाई 변경하다 भन्न मिल्छ। 취소하다 रद्द गर्नु, क्यान्सल गर्नु। 교환하다 भनेको साट्नु। यो चाहिँ तपाईँको 물건हरू 교환하다मा हुन्छ। एउटा सामान दिएर अर्को सामान चाहिँ सट्टापट्टा गर्नु, त्यसलाई चाहिँ 교환하다 भन्छ। 환불하다 भनेको त तपाईँको पैसा फिर्ता पाउनु, रिफन्ड गर्नु होइन। 정답은 변경했어요 है। 14 नम्बरमा।
सर, यो के अरे बुथ, 월요일부터 목요일까지 भनेर लाउनु नि मिल्यो?
मिल्दैन, त्यो त तपाईँको यो दिनदेखि यो दिनसम्म भनेको हुन्छ त, होइन र?
ए।
होइन, त्यो त एकदमै सिम्पल भयो नि, सोमबारदेखि बिहिबारसम्म नै हुने भन्ने भयो नि त, होइन? अब 결혼을 하지 않는 사람들이 점점 늘어나는 것 같아요. 네, 혼자 사는 사람들이 늘면서 소포장된 식품의 판매량도 덧덧덧 있다고 해요. 증가하고 감소하고 선호하고 적어지고. कुन मिल्छ?
1번입니다.
1번 증가하고. 결혼을 하지 않는 사람들이 विवाह नगर्ने मान्छेहरू 점점 भनेको बिस्तारै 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 बढ्दैछ जस्तो छ। 늘어나다 भनेको बढ्नु। हजुर हो नि, एक्लै बसोबास गर्ने मान्छेहरू वृद्धि हुनुको साथसाथै 늘면서, 늘다 भने पनि वृद्धि हुनु नै हो, बढ्नु। 늘어나다 एक्लै बस्ने, 혼자 사는 사람들이 एक्लै बस्ने मान्छेहरू वृद्धि हुनु साथै 소포장 हेर्नुहोस् है, 포장 भनेको प्याकिङ गर्नु, 소 भनेको सानो सानो बट्टाहरूमा प्याकिङ भएका, 식품 भनेको खाद्य पदार्थहरूको, 판매 भनेको बिक्री, 량 भनेको परिणाम, परिणाम भने परिमाण, परिमाण अथवा मात्रा भनौँ, मात्रा अथवा परिमाण है, बिक्रीको मात्रा पनि वृद्धि भइरहेको छ भनेर भन्दछन्, बढिरहेको छ भनेर भन्दछन् 있다고 합니다। अब 소포장된 भनेको कस्तो भने अब एक्लै बस्छ मान्छेहरू, सेट मेनु हुन्छ नि, 된장찌개, बुदेचिगेहरू पनि अब 1인분 आउँछ नि, एक्लै खानेवाला आउँछ नि, मान्छे एक्लै छ होइन, त्यस्तै कुरा गर्न खोजेको। अब यहाँनिर तपाईँहरूलाई अस्ति पनि मैले भनेँ कि भनिनँ, हजुरहरूले चाहिँ लेख्नु पर्यो। के लेख्नु पर्यो त भन्दा वृद्धि हुनु, बढ्नु भन्नलाई धेरै शब्दहरू मध्येमा एउटा छ 증가하다 है, अर्को छ 늘다, अर्को छ 늘어나다, अर्को छ तपाईँको 인상하다। यस्ता शब्दहरूले बढ्नु भन्ने अर्थ लाग्दछ। त्यसै गरी घट्नु भन्ने अर्थ लाग्ने शब्दहरू पनि यस्तै नै छन् है। 증가하다 भनेपछि 감소하다, 늘다 भनेको 줄다, 줄어들다, 줄이다 भनेको घटाउनु होइन, त्यसपछि तपाईँको 인하하다, यस्ता शब्दहरूले चाहिँ घट्नु भन्ने अर्थ लाग्दछ है, लेख्नु होला। अब 줄이다 लेखिसकेपछि 늘리다 लेखिदिँदाखेरि पनि केही फरक परेन है। ल, यस्ता शब्दहरूले बढ्नु बढाउनु भन्ने अर्थ लाग्छ। यताको बढ्नु बढाउनु, यताकोले घट्नु अथवा घटाउनु भन्ने अर्थ लाग्दछ है त। ल, अर्को पनि गरौँ। अर्को 급증하다 पनि छ, अर्को 급감하다 पनि छ।
상승 पनि हुन्छ नि सर?
हजुर,
상승 पनि हुन्छ नि?
상승, त्यो पनि हुन्छ। 급감하다, 상승하다, ल ठिक छ, 상승하다 पनि लेखिदिउँ। तपाईँको यो 급증하다 चाहिँ र 급감하다को 급 भने 급하다, 급하다 भनेको के हो? एकदम हतार हुनु। 증가하다 भनेको के हो? बढ्नु होइन। 증가하다 भनेको बढ्नुको यही 증 आएर 증 भनेपछि 급증하다 भनेको एकदम रकेटको शैलीमा बढ्नु के, जस्तै बिस्तारै बढ्नु होइन कि वात्त बढ्नु के, त्यसोलाई चाहिँ 급증하다 भनेर भनिन्छ। जस्तै 급증하다को ग्राफ चाहिँ तपाईँहरूले देखायो भने ऊ यस्तो कुनै पनि कुरो सानो समय वात्त बढ्नुलाई चाहिँ 급증하다 भनेर भन्छ। ऊ यो 급증하다 भनेर यस्तोलाई चाहिँ भन्न सकिन्छ। विभिन्न ग्राफहरूलाई एक्सप्लेन गर्ने तपाईँहरूले भोलिपर्सि टोपिकको लेभल 2 दिन चाहनुहुन्छ भने 53 नम्बरको प्रश्नमा यस्तो शब्दहरू चाहिन्छ। 선호하다 भनेको रोज्नु होइन, त्यसपछि 적어지다 भनेको घट्नु भन्ने अर्थ रहेको छ है त। ल, थोरै थोरै हुँदै जानु भन्ने अर्थ लाग्दछ। अर्को, 빨래를 하고 나서 무엇을 할 거예요? 장도 डट 요리도 할 거예요. 보면 보고 보지만 보니까 कुन हुन्छ?
2번입니다.
장도 보고, 장을 보다 भनेको के हो? सपिङ गर्नु भन्न खोजेको है। त्यो पनि ग्रोसरी आइटमहरू, भान्साका सामग्रीहरू सपिङ गर्नुलाई 장을 보다 भनेर, 장도 보고 भनेको सपिङ पनि गर्ने र 요리 पनि गर्नेछु, खाना पनि पकाउने छु भने चाहिँ लुगा धोइसकेपछि के गर्नेछौ भन्दा यसो गर्ने। 보면 हेऱ्यो भने, 보지만 हेरे तापनि, 보니까 हेरेको कारणले। ल, 16 नम्बर। 내일 모임에 डट 아니요. 내일 약속이 있어서 못 가요. 왔지요? 왔어요? 올 수 있어요? 온 적 있어요? कुन मिल्छ?
3번.
3번.
3번 올 수 있어요. भोलि 모임 भनेको भेला, भोलि भेलामा आउन सक्छौ भनेर सोद्धाखेरि अह, भोलि 약속 भएकोले, बाचा भएकोले जान सक्दिनँ भने 올 수 있어요 भनेको आउन सक्छौ भनेको, 왔어요 आयो, 왔지요 आयो नि होइन, 온 적 있어요 आएको अनुभव छ भनेको होइन, 정답은 올 수 있어요। अब 사진 속의 아이는 누구예요? 속 भनेको भित्र भनेको चाहिँ यो फोटोभित्र भएको, फोटोमा भएको विद्यार्थी के अरे बच्चा को हो भनेर सोद्धा 저하고 제일 친한, 친하고, 친해서, 친하니까, 친구의 딸이에요। कुन मिल्छ?
1번입니다.
친한। मसँग 저하고 제일 मसँग एकदमै 친한 친구 भनेको मसँग एकदम घनिष्ठ साथी, बेस्ट फ्रेन्डको छोरी हो भनेर भनेको छ। 친하고 मिलेन, 친해서 मिलेन, 친하니까 पनि मिलेन, 정답은 친한 친구। अब 18번 회사에서 무슨 문제 있어요? 일이 많아서 डडडडडडड 일할 사람이 부족해요. 바쁜데 바쁘니까 바쁠까봐 바쁘더라도 कुन मिल्छ?
1번입니다.
바쁜데, 은는데 यो चाहिँ कुनै पनि विषयवस्तुको प्रसङ्ग चाहिँ नि गर्नको लागि, प्रसङ्ग जोड्नको लागि चाहिँ 은는데 भन्ने व्याकरणको प्रयोग गर्न सकिन्छ। भन्न खोजेको के हो त भन्दाखेरि कम्पनीमा कस्तो समस्या छ, 무슨 문제 있어요 भनेर भने काम धेरै भएर व्यस्त छौँ तर काम गर्ने मान्छे चाहिँ अपर्याप्त छ। 바쁘니까 व्यस्त भएको कारणले 바쁠까 봐 व्यस्त होला भन्ने डरले 을까 봐 हामीले पढाइसकेको छ। 바쁘더라도 जति नै व्यस्त भए तापनि 정답은 바쁜데। 19번 왜 어제 회사에 출근 안 했어요? 아파서 병원에 다녀왔어요. 의사 선생님께서 약을 먹고 푹 더더더 하셨어요. 쉬다가 쉬라고 쉬냐고 쉬면서 कुन मिल्छ?
2번입니다.
2번 쉬라고 했어요. 하셨어요. किन हिजो कम्पनीमा अफिसमा आएनौ, कम्पनीमा आएन भन्दा बिरामी भएकोले अफिसमा के अरे अस्पताल गएर आएँ। डाक्टरले 의사 선생님께서, केस भनेको इगाको 높임말 हो। डाक्टरले 약을 먹고 खाना के औषधि खाएर मजाले फुक 쉬라고 आराम गर भनेर भन्नुभयो। 쉬다가 आराम गर्दा गर्दै बिचमा केही भयो, 쉬냐고 किन आराम नगरेको भन्ने प्रश्नमा चाहिँ न्याएको हुन्छ। 쉬면서 आराम गर्दै 정답은 쉬라고 है। 하셨어요 भनेको गर्नुभयो, भन्नुभयो भन्ने हो। 하셨어요 कसरी आयो त भन्दाखेरि 하다 क्रिया हो, त्यसमा तपाईँले रेस्पेक्ट गर्न 으시다 भन्ने ग्रामर युज गर्नु थाहा छ। 받침 छ, 으시다 छैन, 시다। 하다मा 받침, हामा 받침 छैन, 시다, 하시다। त्यसमा आश्रय अश्रय गर्दा मासिदाको के हुन्छ? मास्ययो हुन्छ, मास्यसयो हुन्छ हो। यता चाहिँ के हुन्छ? 하셨어요 है त। ल, अब त्यसो भए 불꽃 축제는 언제 하나요? 불 भनेको आगो, 꽃 भनेको फुल। आगोको फुल भन्न खोजेको के हो त भन्दाखेरि आतिशबाज है। फुलकोत भनेको यस्तो फायरवर्क्स हुन्छ, ब्लुङ मजाले पड्काउने।
त्यसको महोत्सव 축제 कहिले गर्नेछ भनेर भन्दा 내일 저녁 9시부터 시작했나요? 시작한 거예요? 시작하고 있어요? 시작한다고 해요. कुन मिल्छ?
4번.
2번입니다.
시작한다고 해요 चाहिँ मिल्छ, हैन? भन्न खोजेको कहिले गर्छ भनेर भोलि बेलुकी 9 बजेदेखि गर्छ भनेर भन्छन् भनेर 은는다고 하다 थियो नि, हो त्यही वाला। 시작했나요 यो चाहिँ प्रश्न गर्नेवाला हो। 시작한 거예요 गरेको हो भनेर भूतकालको कुरा गर्दा हो। यो 시작하고 있어요 सुरु गर्दैछ होइन, 시작한다고 해요। ल 질문। 오케이. 질문이 없으면 21번. 내일 비가 와도 행사를 진행하나요? 네, 미리 더더더더더 행사는 진행될 예정입니다. 알려드려도, 알려드려서, 알려드렸다시피, 알려드리더라도. कुन मिल्छ? भन्नुहोस् त, कुन मिल्छ?
3번.
알려드렸다시피. हामीले दासिपी पढाउँदा यस्तै सेम यही चाहिँ नि के भन्छ ऊ गरेको थियो, इक्जाम्पल गरेको थियो। भोलि पानी परे पनि 행사 कार्यक्रम अगाडि बढ्छ, 진행하다 भनेको अगाडि बढ्छ भनेर सोद्धा हजुर हो, तपाईँलाई अग्रिममै जानकारी दिए जस्तै गरी 알려드리다 भनेको जानकारी गराउनु, जानकारी गराएको, जानकारी दिएकै जसरी 행사 अर्थात् यो इभेन्ट 진행될 예정입니다। 예정 भनेको प्लान, योजना छ, अगाडि बढ्ने नै योजना छ। तपाईँहरूलाई जसरी हामीले जानकारी दिएका थियौँ त्यसरी नै त्यही अनुसारै तपाईँको अगाडि बढ्नेछ। 알려드려도 जानकारी दिए तापनि, 알려드려서 जानकारी दिएकोले गर्दा, 알려드리더라도 गरे तापनि हैन, जानकारी गरे तापनि। ल 질문 정답은 3번। अब यहाँनिर 22번। 수지 씨가 그렇게 한국말을 잘한다면서요. 네, 한국 사람이라고 해도 더더더더더 한국말을 잘해요. 믿는 수밖에, 믿는 것조차, 믿을 정도로, 믿을 수조차. कुन मिल्छ?
입니다.
कुन चाहिँ? 정답은 3번.
3번입니다.
을 정도로 हामीले व्याकरण पढायो नि हैन। सुजीले त्यस्तो कोरियन भाषा राम्रो बोल्छ अरे नि हो भन्दा त अँ हो नि, कोरियन हो भनेर भने पनि इराको हेदो ऊ त सुजी त कोरियन हो नि भनेर भने पनि विश्वास गर्ने सम्म गरी मित्ता भनेको विश्वास गर्नु, मिदल 정도로 한국말을 잘해요। हामीले 을 정도로 व्याकरण पढाउँदा यही नै भनेर पढाएको थियो। 믿는 수밖에 विश्वास गर्नु बाहेक अरू चारा छैन हैन। 믿는 것보다 विश्वास गर्नुभन्दा, 믿을 수조차 विश्वास गर्नुसम्म पनि है त। ल 조차 व्याकरण नै हामीले तपाईँहरूलाई पढाएको छौँ है। अब 23번 र 24번 चाहिँ मैले हजुरहरूलाई के गरिदिन्छु त भन्दाखेरि स्क्रिनसट राखिदिन्छु। स्क्रिनसट यो र 23 र 24लाई सँगै राखिदिन्छु। तपाईँलाई 2 मिनट जतिको समय दिन्छु। कुन बिग्रियो त्यो छान्नुपर्छ, बिग्रेकोलाई छान्नुपर्ने छ, बिग्रेकै हाम्रो सही उत्तर हो। ल सुरु गर्नुहोस् त एकछिन। ल 시작।
ल, 2 मिनट बितेको छ तपाईँहरूलाई यहाँनिर। 23मा, 겨울 날씨 치고 따뜻한 편이네요. 저는 학교에서 영어를 가르쳤어요. 많아서 그런데 좀 도와주실래요? 집 근처에 둘레길이 있어서 산책하기에 좋아요. 23मा कुन बिग्रियो भन्नुहोस् त? 1, 2, 3, 4 कुन बिग्रियो?
2번입니다.
2번 बिग्रियो। 정답은 2번। 겨울 날씨 치고 भनेको जाडो महिनाको मौसम भएर पनि अलि न्यानै न्यानै खाली छ, 은은 편이다 यस्तो यस्तो खाली छ भन्ने अर्थ लाग्दछ। जाडो त हो, तर जाडो भएर पनि के छ, न्यानो न्यानै छ भन्ने कुरो चाहिँ गरेको हो। त्यसपछि तपाईँको अर्को के छ त भन्दाखेरि 짐이 많아서 그런데, 짐 भनेको तपाईँको ब्याग, झोला, झोला धेरै भएर हो। यो 그런데 चाहिँ तपाईँको उसमा युज गरिन्छ, अलिकति बिचमा कुनै फिलर वर्ड्स भन्छ अङ्ग्रेजीमा, केही यसो शब्दलाई जोड्नको लागि प्रयोग गरेको होइन, वाक्यलाई जोड्नलाई। 짐이 많아서 그런데 좀 도와주실래요? यसो सहयोग गरिदिन सक्नुहुनेछ, मेरो झोलाहरू धेरै छ भन्न खोजेको। घर नजिकै 둘레길 भएकोले गर्दा 산책 गर्नलाई एकदम रमाइलो छ, हिँड्न रमाइलो छ। अब 둘레길 भनेको कस्तो भन्ने कुरो गर्छ चाहिँ, 둘레 भनेको चाहिँ तपाईँको सर्कमफेरेन्स भन्छ। सर्कमफेरेन्स भनेको थाहा छ तपाईँको, यस्तो के एउटा सर्कलको अथवा गोलोको यताउति है, वारपार भनेपछि 둘레길 भनेको चाहिँ कुनै एउटा क्षेत्रबाट, कुनै एक ठाउँबाट सुरु गरेर त्यही ठाउँमा एन्डिङ हुन्छ, त्यसलाई 둘레길 भन्छ। तपाईँको कुनै पनि सहर होला, तपाईँ त्यो सहरमा चाहिँ तपाईँहरूले हेर्नुभयो भने डाँडा डाँडाबाट यसरी गएर एकै ठाउँबाट जहाँबाट गएको त्यहीँनिर आउन मिल्ने 둘레길로 चाहिँ हुन्छ। तपाईँको वनै वनबाट हिँड्न मिल्ने हुन्छ, रमाइलो हुन्छ। अब अहिले मौसम पनि अलिक गर्मी होला, केही चिसो हुँदै गएपछि चाहिँ तपाईँहरू 둘레길 हिँड्दाखेरि एकदम रमाइलो। अब पुरै राउन्डै गर्नुपर्छ भने थिएन, एक ठाउँबाट गएर अर्को ठाउँबाट निस्केर बस चढेर आए पनि भयो होइन। प्रत्येक सहरमा चाहिँ 둘레길 चाहिँ बनाइरहेको हुन्छ कोरियामा। अब 저는 학교에서 영어를 가르쳤어요. यो 가리키다 भन्ने शब्द बिग्रियो कि। 가리키다 भनेको कस्तो भन्दा 가리치다 भनेको चाहिँ पोइन्ट आउट गर्नु, औँल्याउनु भन्नुलाई चाहिँ 가리키다 भनेर भनिन्छ। तर यहाँ 가르쳤어요 भए चाहिँ मिल्थ्यो कि। तर कोरियनहरूले यही कुरो गर्छन्, अब 가리켜 भन्छ, 가르치다 भन्नुपर्ने, तर 가리켜 भन्छ, उनीहरूले पनि मिस्टेक प्रयोग गर्दा हुन्छ। 정답은 2번। अब 24मा 지금은 바쁘느라고 다음에 통화해요. 엄마한테 혼날까봐 숙제를 먼저 했어요. 지난주부터 기다리던 택배가 도착했어요. 어려운 일이 생기면 언제라도 연락하세요. कुन बिग्रियो भन्नुहोस् त यसमा 24 नम्बरमा?
1번।
1번 बिग्रियो। 느라고 चाहिँ यस्तो ठाउँमा प्रयोग गर्न सकिने। के भयो भने मिल्थ्यो त? 지금은 바쁘니까 다음에 통화하세요. 통화해요. अहिले व्यस्त भएकोले गर्दा अर्कोचोटि फोनमा कुरा गरौँ भनेर भन्यो। आमाबाट रिस पोखिन्छ अथवा आमा रिसाउला भन्ने डरले होमवर्क मैले पहिले गरेँ हैन। गत हप्तादेखि पर्खिरहेको त्यो 택배 छ नि, पार्सल, त्यो आइपुग्यो। गाह्रो साह्रो कामकाजहरू समस्याहरू केही आइपऱ्यो भने जुनसुकै बेलामा सम्पर्क गर्नुहोस् भनेर यसरी भनेको छ। ल 질문 केही समस्या छ भने सोध्नु होला है। छ कि छैन है। अब हाम्रो यहाँ 25 नम्बरको व्याकरण छ। ल हेर्नुहोस्, 음식 솜씨가 정말 좋네요. 그냥 다른 사람들이 하는 정도죠. 좋아요. 좋기는요. 좋다고 해요. 좋을 수밖에 없어요. के हुन्छ तपाईँको? 좋기는요 हुन्छ है। यस्तो हो, 음식 솜씨, 솜씨 भनेको चाहिँ तपाईँको हातको कला भन्ने अर्थ लाग्छ। 음식 भनेको खानेकुरा, खाना पकाउने तिम्रो हातको कला लास्टै राम्रो रहेछ नि। 솜씨 भनेको त स्किल हो के, कला हो। भनेपछि तपाईँको खानेकुरा पकाउने कला त लास्टै राम्रो रहेछ नि भने के का राम्रो हुनु, 좋기는 यो भनेको चाहिँ कस्तो हो नि, के का राम्रो हुनु भनेर उसले भनेको, खाले भनेको कुरासँग सहमत छैन कि। क्या के राम्रो हुनु, 그냥 भनेको यसै यत्तिकै 다른 사람들이 하는 정도지, अरूले गरे जति तै हो नि, कहाँ धेरै त्यस्तो राम्रो हो र त्यस्तो। जस्तै तपाईँहरूले पनि अब जस्तै 거기 봐, 그 여자 진짜 예뻐, 무슨 예쁘기는 무슨 के का राम्री त्यस्तो टाइप, 예쁘기는 अब गिनन मात्र भन्यो भने उसले भनेको कुरासँग असहमत जनाएको हो भनेर बुझ्न सक्नुहुन्छ है। 좋아요 राम्रो छ, राम्रो छ, राम्रो छ, अरूले भन्दा अरूले जतिकै हो त्यो पनि मिलेन। 좋다고 해요, राम्रो छ भनेर भन्छन्। 좋을 수밖에 없어요, राम्रो हुनुभन्दा विकल्प छैन। ल, सियारामजीले के सोध्न खोज्दै हुनुहुन्छ भन्नुहोस् त।
त्यसो भए यो 기는 भन्ने एउटा कुनै व्याकरण हो?
हो, 기는 यो गरेर। 기는 यो गरेर 먹다 먹기는 यो, होइन? 같이 भएन भने 기는 यो है, खाँदा खागि는 यो, यसरी गर्नुपर्छ है।
यो असहमति जनाउने जस्तो कुराहरूमा प्रयोग हुने भयो।
हो, त्यसरी बुझ्न सकिन्छ है त।
अच्छा, thank you.
Okay, अरू कसैलाई केही?
यो 기는 यो हाम्रो पुस्तकमा कहाँ छ?
कुन चाहिँ होला?
यो 기는 यो भन्ने।
व्याकरणमा चाहिँ 기는 यो भन्ने ट्याक्कै चाहिँ छैन है।
हस्।
ल, अब 26 नम्बरको एकचोटि शब्द हेर्नुहोस् त। 지금 나오는 노래 제목을 아세요? अहिले बजिरहेको यो गीतको 제목, शीर्षक थाहा छ? 제가 학교에 다닐 때 자주 ड 노래인데 기억이 잘 안 나네요. 듣더니 들었던 들었다가 들은 나머지 कुन मिल्छ?
2번।
2번 들었던, सुनिरहेको भन्ने अर्थ लाग्छ, होइन? सुन्दै गरेको, धेरैचोटि सुनेको भनेको। मैले विद्यालय जाँदाखेरि पहिला 다닐 때, विद्यालय जाने बेला पहिला पहिला विद्यार्थीताका धेरैचोटि सुनेको गीत चाहिँ हो, तर 기억이 잘 안 나네, ऊ राम्रोसँग यादै भएन, यस्तो अर्थ लाग्छ है।
다닐 때। कुन अरे दुईको है? 듣다।
들었던, 들었던 हुन्छ है, 들었던। ल, 듣더니 सुन्छ, पहिला सुन्थ्यो, अहिले चाहिँ यस्तो छ, त्यो टाइपको चेन्जवाला हो। 들었다가 सुन्दा सुनेर अनि त्यसपछि भन्नेवाला भयो। 들은 나머지 धेरै सुनिसकेपछि लास्टमा यस्तो भयो भन्नेवाला व्याकरण हो। 정답은 들었던 हुन्छ है। अब 26बाट 27 र 28लाई पनि फेरि मैले तपाईँहरूलाई हेर्नको लागि एकैछिनको केही समय दिन्छु। तपाईँहरूले कुन मिलाउनु, कुन बिग्रेको छ त्यो छान्नुपर्छ है। ल, सुरु गर्नुहोस् त। 시작। ल, 2 मिनट टाइम बितेको छ। यहाँनिर के भनेको छ? 친구가 같이 쇼핑을 가자고 했어요. 사장님, एउटा अप्सन त छोपिएछ क्या होला। 사장님께서 문자를 보냈다고 물어봤어요. 퇴근 시간에는 길이 막히기 마련이에요.
머리가 너무 아파서 조퇴를 할 수밖에 없었어요. कुन बिग्रियो भन्नुहोस् त?
4 नम्बर।
2번입니다.
2번।
2번 बिग्रियो। ल, 사장님께서 문자를 보냈다고 물어봤어요. के मिल्थ्यो भन्नुहोस् त? 보냈냐고 हुन्छ। 냐고 भनेको त सोध्ने भन्ने व्याकरण हो नि त, होइन? सोद्धाखेरि हो, साहुले मेसेज पठायो भनेर सोध्यो हो भन्ने भए चाहिँ मिल्थ्यो। यो बिग्रियो, 정답은 2번। साथीले सँगै सपिङ जाउँ भनेर भन्यो। अफिस छुट्ने समयमा बाटो जाम हुनु, बाटो धेरै जाम हुनु स्वाभाविक हो। टाउको एकदमै दुखेर 조퇴 भनेको के हो तपाईँको? चाँडै अफिसबाट छुट्टी लिनु, चाँडै अफिसबाट छुट्टी लिनु बाहेक अरू विकल्पै भएन भन्ने अर्थ लाग्दछ।
सर, म त यो अरू तिनवटा अप्सन सही लागेर त्यो बिग्रियो भनेर मैले चुज गरेँ।
कुन चाहिँ, 4 नम्बर?
नाइ, 2 नम्बर, मतलब तिनवटा अरू सही लाग्यो मलाई।
हो, त्यही त हो गर्नुपर्ने, मिस्टेक त हो छान्नुपर्ने है।
हो, त्यसरी मैले छान्न सकेँ।
त्यसरी हो छान्ने, छान्ने नै त्यसरी हो है त। ल, 한국어는 배우니까 점점 어려워져요. 저는 한국에 온 지 이제 1년 조금 넘었어요. 비행기가 안개로 인해 도착이 늦어졌습니다. 지수는 학교뿐만 아니라 집에서도 장난꾸러기예요. कुन बिग्रियो भन्नुहोस् त 28मा?
1번।
1번।
1번 बिग्रियो। के भयो भने मिल्छ? 한국어는 배울수록, जति जति पढ्दै गयो झन् अझ बिस्तारै झन् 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 के गाह्रो गाह्रो हुँदै जान्छ। हो, त्यो भए चाहिँ मिल्छ। 정답은 1번। म कोरियामा आएको अब एक वर्ष अलिकति कट्यो। हवाईजहाज तुवालोको कारणले उसको प्रस्थान समय ढिला भयो। 지수 विद्यालयमा मात्र नभई घरमा पनि एकदमै चकचके छ। 장난꾸러기 भनेको चकचके, यो बाँदर जस्तो चकचकेलाई 장난꾸러기 भनेर चाहिँ मङ्की, बाँदर जस्तो चकचके 장난꾸러기। किन 장난 भनेको जिस्किनु हो नि त, हो, जिस्किया जिस्किया गर्ने चकचक चकचक चकचक, अनि बाँदरलाई 장난꾸러기 भनिन्छ। ल, 정답은 1번 है। अब 28बाट 29번। 저는 보통 월요일부터 금요일까지 일을 합니다. म प्रायःजसो सोमबारदेखि शुक्रबारसम्म काम गर्छु। 오전 9시부터 8시간 일을 합니다. 그런데 일이 많으면 그리고 토요일에도 일을 합니다. 주로 쉽니다. 퇴근을 합니다. 출근을 안 합니다. 밤에도 일을 합니다. कुन बिग्रिन्छ?
सर, सही, सही एन्सर।
कुन मिल्यो?
4 नम्बर।
밤에도 일을 합니다. राति पनि काम गर्छु भनेको, 8 घन्टा काम गर्छु, तर काम धेरै हुँदा राति पनि काम गर्छु अनि शनिबार पनि काम गर्छु। यसमा धेरै बुझाउनु परेन है। अब 30번। 병원은 언제 가는 것이, कसले ह्यान्ड रेज गर्नुभयो? केही सोध्नु खोज्नुभयो?
मैले हो सर, यो 28 नम्बरको त म त त्यो 3 नम्बर भन्नुभयो होइन, प्रस्थान भन्नुभयो, म त प्रस्थान त देख्दिनँ त।
도착 भनेको आइपुग्नु भनेको कि आइपुग्नु 도착।
त्यही त, प्रस्थानले त जानु चाहिँ भन्छ होइन?
आइपुग्ने समय ढिला भयो भनेको हो कि।
त्यही त,
उनीहरू मैले त आगमन भनेको थियो।
सर, यो 장난 र
प्रस्थान भन्नुभयो, म त हेरेको हेरेँ भने कि।
आगमन ढिला भयो भनेको।
आगमन ढिलो, त्यही त।
के सोध्नु भएको श्यामजीले?
सर, यो 장난 र 농담 भनेको उस्तै उस्तै हो?
केही हदसम्म उस्तै उस्तै हो, तर कहिलेकाहीँ फरक पनि पर्छ। 농담 र 장난। 농담 चाहिँ काइन्ड अफ मुखले भन्ने चुट्किलाहरू हो। 장난 भनेको चाहिँ तपाईँको चुट्किलाको साथसाथै तपाईँको के भन्छ जिस्किनुहरूलाई पनि 장난 भन्न सकिन्छ है त। ल, 장난치다। 농담 भने चाहिँ मुखले भन्ने चुट्किलाहरू, त्यस्तोलाई 농담, मौखिक रूपमा भन्ने चाहिँ 농담 है त। ल, अब 병원은 언제 가는 것이 좋을까요? 병원은 오후에 가는 것이 좋습니다. 오후에는 사람이 많고, 오전에는 사람이 많고 필요하기 때문입니다. 기대, 유명, 복잡. कुन मिल्छ भन्नुहोस् त, भनिहाल्नुहोस् त एन्सर। 복잡하기 때문이에요 भन्छ 4번, होइन? 특히 월요일 오전은 병원에 사람이 가장 많습니다. 가능하면, सम्भव भयो भने 월요일 오전은 피해서, 피하다 भनेको एभोइड गर्नु, छल्नु, त्यसलाई नगएर त्यो समयमा नजाँदाखेरि राम्रो हुन्छ भनेको छ। 필요하다 आवश्यक हुनु, 기대하다 अपेक्षा गर्नु, 유명하다 प्रख्यात हुनु। 정답은 복잡하기 때문입니다. यसमा केही समस्या छ? ल, अब 30번 पछि 31번।
31번मा यहाँ के छ त भन्दाखेरि 한국의 고유 문자인 한글은 한글 맞춤법에 따라 14개의 자음과 10개의 모음으로 이루어져 있다. 한글은 글자마다 각각 다른 소리를 가지며 자음과 모음이 결합된 형태로 쓰인다. 그리고 डट 쓴다. 앞에서 뒤로 쓴다. 아래에서 위로 쓴다. 오른쪽에서 왼쪽으로 쓴다. 오른쪽에서 왼쪽으로 쓴다. कुन मिल्छ?
3번입니다.
3번 왼쪽에서 오른쪽으로 쓴다. 한국मा 고유 भनेको तपाईँको आफ्नो मौलिक, अरू कतैबाट नल्याएको आफ्नै मौलिक मुन्चा भनेको क्यारेक्टर हाङ्गुल छ। त्यो हाङ्गुल चाहिँ हाङ्गुलको 맞춤법 हेर्नुहोस् है, 맞다 भनेको मिल्नु, 맞다 भनेको मिल्नु, 맞추다 भनेको मिलाउनु भनेपछि 맞춤법 भनेको मिलाउने विधि, तरिका अथवा कानुन, नियम भन्न खोजेको। भनेपछि कोरियाको यस्तो यस्तो लेख्यो भने मिल्छ, यसो लेख्यो भने बिग्रिन्छ भनेर कोरियाको ह्रस्व दीर्घको, हाम्रो नेपालीको ह्रस्व दीर्घको व्याकरणको नियम जस्तोलाई चाहिँ कोरियन भाषामा 맞춤법 भनेर भनिन्छ है। त्यो नियम अनुसार चाहिँ नि 14वटा चाहिँ 자음 छ। 자음 भनेको चाहिँ तपाईँको व्यञ्जन वर्ण भयो है, व्यञ्जन वर्ण कन्सोनेन्ट, र 10वटा चाहिँ 모음 अर्थात् तपाईँको के हो, भवेल अथवा स्वर वर्णहरूले बनेको छ। 이루어지다 भनेको तिनीहरू मिलेर सम्पन्न भएको छ। 한글은 한글 कोरियन लिपिमा 글자마다 प्रत्येक क्यारेक्टर 글자, यो एउटा 글, एउटा 글자 भयो, अब 한글 दुईटा 글자 भयो, 글자마다 प्रत्येक क्यारेक्टर पछि 각각, प्रत्येकको, 각각 भनेको प्रत्येकको चाहिँ नि के हुन्छ भन्दा फरक फरक सोरी हुन्छ, साउन्ड हुन्छ। र 자음과 모음이 결합된 형태로 भनेको कन्सोनेन्ट र भवेल मिक्स भएको, 결합 भनेको जोडिएर कम्बाइन भएर त्यस्तो रूपमा, 형태 त्यस्तो रूपमा प्रयोग गरिन्छ। 쓰다 प्रयोग गर्नु, 쓰이다 प्रयोग हुनु, प्रयोग हुन्छ। अनि कहाँबाट? देब्रेबाट दाहिनेतिर लेखिन्छ भनेको। तपाईँहरूले पढ्दा चाहिँ भवेल 21वटा भनेर पढाएको थियो होला हो, तर त्यो 21 पनि 10 प्लस 11 हो नि त। त्यो 10वटा चाहिँ नि बेसिक हो, त्यो 11वटा त्यही बेसिकहरूबाटै मिक्स भएर बनायो नि त, त्यही भएर त्यो 11लाई चाहिँ नगनेको 10, बेसिक 10। त्यसपछि 14 र 5 भनेर 19वटा पढ्नु भएको थियो होला तपाईँहरूले। 14वटा भयो, त्यो 5 त गलाई नै दुईचोटि क, दलाई नै दुईचोटि त, बलाई दुईचोटि गर्दा प, जलाई दुईचोटि च, सलाई दुईचोटि स, यिनीहरू यो 5वटालाई चाहिँ नगनेर 14 र 10 भनेको हो। यसमा नबुझ्नु भएको केही छ भने सोध्नु होला छिलमुल। छ केही?
त्यो 쓰인다लाई लेखिन्छ भन्न पनि सकिन्छ होइन सर?
हजुर।
हजुर, 쓰인다लाई।
लेखिन्छ, लेखिन्छ भन्ने प्रसङ्गमै तपाईँहरूले ट्रान्सलेट गर्दा अझ राम्रो। मैले प्रयोग हुन्छ भनेर भने होइन, लेखिन्छ भनेर, 쓰다 लेख्नु, 쓰이다 लेखिनु है, लेखिन्छ भनेर नै गर्नुहोस् ल। ओके, अब त्यसो भए 32번मा 동대문 시장은 서울에 있는 큰 시장이다. 동대문 बजार भनेको कोरियाको 서울मा रहेको ठुलो बजार हो। 그리고 외국인들한테도 많이 알려져 있다. र विदेशीहरूमाझ पनि एकदमै धेरै प्रख्यात छ। 알려져 있다 भनेको जानकार छन् विदेशीहरू भनेपछि एकदमै प्रख्यात छ। 여러 가지 물건들이 많은데 धेरै प्रकारका सामानहरू धेरै छन् र 특히 विशेष गरी 다양한 옷과 액세서리가 अर्थात् विविध किसिमका लुगाहरू र एक्सेसरी। अब एक्सेसरी भनेको कस्तो हो त भनेर भन्दाखेरि यस्तो हो कि एक्सेसरी भनेको विभिन्न, विशेष गरी अझ महिलाहरूले लगाउने झोला हुनसक्छ, घडी हुनसक्छ, चप्पल हुनसक्छ, अब सुनको बाला हुनसक्छ है, औँठी हुनसक्छ, सबै यस्तोलाई चाहिँ एक्सेसरी भनेर भनिन्छ है। विविध किसिमका एक्सेसरीहरू हुनुमा डट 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 유명합니다. 받기로, 많기로, 가지기로, 설명하기로 कुन मिल्छ भन्नुहोस् त?
2번입니다.
धेरै छ भन्नेमा है। र त्यस्ता विविध किसिमका लुगाहरू र त्यस्ता गरगहनाहरू धेरै हुनुमा प्रख्यात छ। 동대문 시장은 늦은 오후부터, 동대문को बजार ढिला अबेर रातिदेखि 다음 날 새벽까지 भोलिपल्टको सबेर बिहानसम्म 문을 열기 때문에 खुल्ला हुने कारणले गर्दा 밤에도 쇼핑할 수 있습니다. राति पनि सपिङ गर्न सकिन्छ। 받다 पाउनु होइन, 가지다 भनेको आफूमा हुनु, 설명하다 भनेको व्याख्या गर्नु, 정답은 많기로 है त। अब 33 र 34 दुईटैको एउटै एन्सर, एउटै प्यासेजबाट दुईटा उत्तर दिने हो तपाईँहरूलाई। मैले तपाईँहरूको अगाडि 34 र 35 दुईटै राखिदिएँ, 33 र 34 दुईटै राखिदिएँ। हजुरहरूले यो पढेर 33 र 34 को चाहिँ सल्भ गर्नुहोस् है त। ल, 2 मिनटको समय दिएँ, सिजाक। ल, सुरु गरौँ है त। 예전에는 다른 사람에게 소식을 전하기 위해 직접 손으로 편지를 쓰거나 전화를 걸어야 했다. 그러나 최근 정보통신 기술이 발달하면서 소식을 전하는 방법도 다양해졌다. 요즘 사람들은 스마트폰으로 이메일과 문자 메시지보다 페이스북이나 인스타그램 등 닷닷닷에서 상대방과 문자, 사진, 영상 등을 주고받으며 서로의 소식을 전한다 भनेको छ। 예전 भनेको पहिला पहिलाको जमानाको कुरा गर्दाखेरि जमानामा अरू व्यक्तिहरूलाई 소식 भनेको हालखबर, हालखबर 전하기 위해, 전하다 भनेको सम्प्रेषण गर्नु, ट्रान्सफर गर्नु। मसँग भएको समाचार हालखबरहरू अरूलाई भन्नको लागि, सम्प्रेषण गर्नको लागि 직접 प्रत्यक्ष रूपमा हातैले चिठी लेख्ने अथवा फोन डायल गर्नुपर्ने थियो। तर पछिल्लो समयमा 정보 भनेको जानकारी पनि भन्ने अर्थ पनि लाग्छ, सूचना भन्ने अर्थ पनि लाग्दछ। 통신 भनेको सञ्चार भन्ने अर्थ लाग्छ, कम्युनिकेसन, सूचना सञ्चार। 기술 भनेको के हो? टेक्नोलोजी, प्रविधि है। सूचना तथा सञ्चार प्रविधि विकास हुनुको साथसाथै, 발달 भनेको विकास हुनु, विकास हुनुको साथसाथै समाचार हालखबरहरू 전하는 방법, सम्प्रेषण गर्ने तरिकाहरू पनि विविध भएर गएका छन्, विविध भएका छन्। 다양해졌다। आजकल, 요즘 भनेको आजकल, आजकल मान्छेहरूले स्मार्टफोन मार्फत इमेल, मेसेज, 문자 메시지 भनेको एसएमएस, त्योभन्दा पनि अझ फेसबुक, इन्स्टाग्राम इत्यादि जस्ता डट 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 डटबाट 상대방 भनेको दोस्रो व्यक्ति, दोस्रो पक्ष, दोस्रो व्यक्तिलाई मेसेज, फोटो, भिडियो इत्यादि छुँदा दिनु 받다 पाउनु, दिने र पाउने भनेको आदान प्रदान गर्ने, आदान प्रदान गर्छन् र 서로 भनेको एकअर्का, एकअर्कालाई के गर्ने गर्छन्? 소식을 전한다, हालखबरहरू साटासाट गर्छन्। ल भन्नुहोस् त, खमा 기역मा 가리키다, उयो औँल्याउने, जनाउने कुरो के हो? 동영상, 홈페이지, 전화번호, SNS कुन हो भन्नुहोस् त?
एसएनएस।
एसएनएस हो त। एसएनएस भनेको चाहिँ तपाईँको सोसल नेटवर्किङ सर्भिस भनेर भनिन्छ, सोसियल नेटवर्किङ सर्भिसेस, सर्भिस भनेर भन्छ, सामाजिक सञ्जालको सेवा भन्न खोजेको।
सोसल नेटवर्किङ सर्भिस SNS, कोरियनहरूले पनि SNS भन्छ, भनेको सामाजिक सेवाको सेवा, सामाजिक सञ्जालको सेवा। के के पर्छ? फेसबुक पर्छ, वाट्सएप पर्छ, टिकटक पर्ला, भाइबर पर्ला, सबै सामाजिक सञ्जालहरू, ट्विटर पर्छ है, सबै पर्न जान्छ। भनेपछि 동영상 भिडियो, होम पेज भनेको होम पेज गृह पृष्ठ, 전화번호 भनेको फोन नम्बर। अब 33मा कुन मिल्छ? 손으로 직접 편지를 쓰는 것이 좋다। हातले प्रत्यक्ष रूपमा चिठी लेख्दा राम्रो हुन्छ। 전화와 손편지는 돈이 거의 들지 않는다। फोन र हातले लेखेको चिठीमा पैसा खासै लाग्दैन। 거의 들다, 들다 भनेको चाहिँ उचाल्नु मात्र होइन, 돈이 들다 भनेको पैसा लाग्नु, खर्च, शुल्क, लागत लाग्नुलाई 들다। पैसा खासै लाग्दैन। 요즘은 이메일과 문자 메시지를 거의 사용하지 않는다। आजकल इमेल र एसएमएसहरू, के अरे, मुन्जा मेसेज, एसएमएसहरू खासै धेरै प्रयोग हुँदैन। 정보 통신 기술의 발달로 소식 주고받을 수 있는 방법이 많아졌다। अर्थात् सूचना तथा सञ्चार प्रविधिको विकासले हालखबरहरू, खबरहरू आदान प्रदान गर्न सकिने तरिकाहरू धेरै भएका छन्। कुन मिल्यो भन्नुहोस् त? 1, 2, 3, 4 कुन मिल्यो?
4 नम्बर।
4번입니다.
4번। ल 질문। अब त्यसो भए 34 पछि 35मा तपाईँहरूलाई मैले एकैछिनको लागि फेरि समय दिन्छु है त। 35 भनेर 시작। ओके, 2 मिनेट बितेको छ, सुरु गरौँ। 사람들이 사는 곳에서는 크고 작은 갈등과 다툼이 생기기 마련입니다. 서로 갈등을 잘 해결하면 좋겠지만 때로는 법적으로 문제를 해결해야 할 때도 있습니다. 법적으로 문제를 해결한다는 것은 재판으로 해결한다는 것 뜻인데 재판에는 민사재판, 형사재판, 가사재판 등이 있습니다. 그러나 재판은 시간도 오래 걸리고 서로를 힘들게 하기 때문에 갈등이 생겼을 때 법적으로 해결하기보다 서로 잘 협의하는 것이 중요합니다 भनेको छ। 사람들이 사는 곳에서 मान्छेहरू बाँच्ने ठाउँमा ठुला तथा साना 갈등 भनेको तपाईँको मनमुटाव, अस्ति पनि मैले भनेको थिएँ, कलह, झैझगडा र 다툼 भनेको झगडा हैन, झगडा। त्यही झगडा पनि 말로 कुराले मात्र हुन्छ भने, बाजाबाज मात्र हुन्छ भने 말다툼 भनिन्छ नि हैन, 말다툼।
생기기 마련입니다. स्वाभाविक रूपमा हुन्छ। मान्छे बस्ने ठाउँमा ठुला तथा साना कलहहरू उत्पन्न हुनु स्वाभाविकै हो। 서로 एकअर्कामा, 서로 भनेको के हो रे? एकअर्का। एकअर्कामा 갈등을 잘 해결하면 좋겠지만 समाधान गरियो भने त राम्रै हुन्थ्यो एकअर्कामा, होइन? छलफल यताबाट समाधान गर्दाखेरि त राम्रै हुन्थ्यो। तर 때로는, 때로 भनेको 가끔 भन्न खोजेको, कहिलेकाहीँ भन्न खोजेको, कहिलेकाहीँ चाहिँ कानुनी रूपमा समस्यालाई समाधान गर्नुपर्ने त्यस्ता भने क्षणहरू पनि हुन्छन्, त्यस्ता समय पनि हुन्छ। कानुन मार्फत समस्यालाई समाधान गर्नु भनेको 재판 मार्फत गर्नु हो, मुद्दा मार्फत गर्नु हो। मुद्दा मार्फत समस्या समाधान गर्नु भन्ने अर्थ लाग्दछ। र मुद्दाहरूमा तीन खाले मुद्दा हुन्छ, 민사 재판, 형사 재판, 가사 재판 गरेर तीनटा मुद्दा हुन्छ। एउटा 민사 भनेको चाहिँ देवानी मुद्दा, थाहा छ देवानी मुद्दा भनेको? देवानी मुद्दा। अर्को 형사 भनेको तपाईँको फौजदारी मुद्दा, फौजदारी। र 가사 भनेको घरायसी मुद्दा। घरायसी हिंसा, डिभोर्स जस्ता कुराहरू 가사 재판। देवानी मुद्दा भनेको क्राइम रेकर्डमा पनि नहुने कि थुक्नु नहुने ठाउँमा थुक्दियो, अब जेलै हालिहाल्ने त होइन होला नि, होइन? हो हल्ला यसो गर्यो, कसैले 옆집बाट सिङ्गो गरिदियो, होइन? जेलै हालिहाल्ने त होइन होला, यसो वार्निङ दिने अथवा 5-10 हजार हुन्छ नि, 10만 원सम्म जरिवाना गराउने, छोड्ने, फोहोर फाल्नु नपर्ने ठाउँमा फालिदियो, जथाभावी बाटो काट्यो, त्यस्ता नर्मल नर्मल सामान्यलाई चाहिँ देवानी कसुर, देवानी मुद्दा भनिन्छ। फौजदारी कसुर नै भन्छ नि। फौजदारी भनेको चाहिँ मान्छे मार्यो, रेप गर्यो, ठग्यो, चोर्यो, लुटपाट गर्यो, त्यस्तोहरू सबै फौजदारी मुद्दामा जान्छ। त्यो चाहिँ तपाईँको क्राइम रेकर्ड चेक गर्दाखेरि पनि आउनेवाला हो। त्यस्ता तीन खाले मुद्दाहरू हुन्छन्। 그러나 तर 재판은 मुद्दाले के गराउँछ? समय पनि धेरै लाग्छ, तारिक पे तारिक, तारिक पे तारिक, तारिक पे तारिक हुन्छ, होइन? 시간도 오래 걸리고 서로를 힘들게 하게 되면 दुवैलाई गाह्रो बनाउँछ, उसलाई पनि गाह्रो, यतालाई पनि गाह्रो। त्यही कारणले गर्दा 갈등이 생겼을 때 त्यस्ता मनमुटावहरू, कलहहरू उत्पन्न हुँदाखेरि 법적으로 해결하기보다 कानुनी रूपमा समाधान गर्नुभन्दा पनि 서로 잘 협의하는 것이 중요합니다. एकअर्कामा राम्रोसँग मेलमिलाप गर्दाखेरि चाहिँ राम्रो हुन्छ, डिस्कसन गरेर मेलमिलाप गर्दा राम्रो हुन्छ भनेको छ 협의। अब हेर्नुहोस्, 갈등이 생겼을 때 법적으로 문제를 해결하면 됩니다. 사람들이 사는 곳에는 크고 작은 문제가 생길 수 있습니다. 재판으로 문제를 해결하는 것이 갈등을 줄이는 가장 좋은 방법입니다. 줄이다 भनेको घटाउनु। 갈등보다는 타협과 협의가 좋지만 가능한 한 법적으로 해결하는 게 좋습니다. अर्थात् 갈등भन्दा, अर्थात् तपाईँको यो मनमुटाव कलहभन्दा यो 타협 र 협의 भनेको मेलमिलाप अथवा तपाईँको वार्तालापहरू, डिस्कसनहरू राम्रो भए तापनि सम्भव भएसम्म कानुनी रूपमै समाधान गर्दा राम्रो हुन्छ र यो पनि होइन। कुन मिल्छ होला भन्नुहोस् त 1, 2, 3, 4 मा?
2번।
मिल्न जान्छ है, 2번 मिल्न जान्छ। त्यो 타협 भन्ने शब्द चाहिँ 타협, कम्प्रोमाइज गर्नु कि एकअर्काले कम्प्रोमाइज गर्नलाई के भन्छ? सम्झौता गर्नु भन्छ, होइन? हो। ल 질문। ओके, 질문이 없으면 36번 यसलाई पनि मैले तपाईँहरूलाई केही समयको लागि समय दिएँ। ल 시작।
ल, यसलाई हामीले सुरु गरौँ। 국민연금이란 소득이 있을 때 매달 보험료를 납부하고 나이가 들거나 장애 등으로 소득이 중단되었을 때 급여를 받는 한국의 대표적인 사회보장제도 중 하나다. 한국에서는 60세 미만으로서 소득이 있는 국민은 의무적으로 국민연금에 가입해야 한다. 가입할 수 없는 나라를 제외하고 한국에 거주하고 있는 외국인도 한국인과 동등하게 국민연금에 가입해야 한다 भनेको छ। भन्नु खोजेको के भन्दा 국민연금, 연금 भनेको पेन्सन, 국민 भनेको नागरिक, नागरिक पेन्सन भनेको के हो त भन्दा 소득이 있을 때, 소득 भनेको के हो भन्दा आम्दानी, तपाईँको कमाई, आम्दानी हुँदाखेरि 연금 भनेको पेन्सन है। नागरिक पेन्सन भनेको आम्दानी हुँदाखेरि प्रत्येक महिना बिमा रकम चुक्ता गर्ने, 납부하다 भनेको चुक्ता गर्नु, पे गर्ने र 나이가 들다 भनेको उमेर ढल्कनु, उमेर ढल्कदा अथवा छाङे, छाङे भनेको के हो थाहा छ? अपाङ्गता, अपाङ्गता इत्यादिको कारणले 소득이 중단되었을 때, 소득 भनेको आम्दानी, 중단되다 भनेको रोकिनु, अवरोध भयो, अब म काम गर्न नसक्ने भयो, अब मेरो आम्दानी छैन भने त्यतिखेर 급여를 받는 भनेको त्यतिखेर ज्याला पैसा प्राप्त गर्ने, प्रत्येक महिना पाउँछ नि, हो त्यस्तो कोरियाको प्रतिनिधित्व गर्ने एउटा सामाजिक 보장 भनेको ग्यारेन्टी गर्ने, सुनिश्चितता गर्ने है, सामाजिक सुनिश्चितता गर्ने एउटा प्रणाली मध्येको एउटा हो भनेको छ। कोरियामा 60 वर्षभन्दा कम उमेरका सबैजनाले चाहिँ 소득이 있는 사람은 अर्थात् आम्दानी भएका मान्छेहरूले 의무적으로 अनिवार्य रूपमा चाहिँ नि 국민연금मा अर्थात् तपाईँको नागरिक पेन्सनमा खाइब गर्नुपर्छ, दर्ता गर्नुपर्दछ। र दर्ता गर्न नसक्ने देशहरूलाई चाहिँ छाडेर 제외하다 भनेको तिनीहरूलाई चाहिँ त्योभन्दा अलावा तिनीहरूभन्दा बाहेकका अरूले चाहिँ कोरियामा बसोबास गर्ने विदेशीहरूले पनि कोरियनहरूसँग 동등하다 भनेको समान रूपमा, किन थोङ भनेको हामीले सेम भनेर पढाएको थियो नि, 동거 सँगै बस्नु भनेर पढाएको थियो होइन, 동시 एउटै समयमा भनेको थियो होइन, हो 동등하게 भनेको एउटै समान रूपमा चाहिँ के गर्नुपर्छ, नागरिक पेन्सनमा खाइब गर्नुपर्छ। नेपालको चाहिँ कोरियन सरकारसँग छैन सम्झौता, त्यही भएर नेपालको चाहिँ गरिरहनु परेको छैन नेपालीहरूले, तर काटेको भए है बरु प्रत्येक महिना काट्थ्यो, 10 वर्षमा राम्रै पेन्सन आउँथ्यो है, पुलिस आर्मीमा गएको साथीहरूको जस्तै राम्रो, त्योभन्दा अझ बढी आउँथ्यो होला, तर छैन, ठिकै छ। 모든 외국인은 한국인과 동등하게 국민연금 가입 대상이 되다। 대상 भनेको के हो थाहा छ? टार्गेट। भन्न खोजेको के हो त भन्दा सम्पूर्ण नागरिकहरू कोरियनहरूसँग समान रूपमा नागरिक पेन्सनको आवेदनमा अथवा दर्ता गर्नेमा टार्गेट हुन्छन्, सबैले गर्नै पर्छ भन्न खोजेको। 60세라도 소득이 있는 사람은 의무적으로 국민연금에 가입해야 한다। 60 वर्ष भए तापनि आम्दानी ज्याला अझै भइरहेको, आम्दानी भइरहेको मान्छेहरूले अनिवार्य रूपमा नागरिक पेन्सनमा के भन्छ यो खाइब गर्नै पर्छ, भर्ना गर्नै पर्छ। 생활이 어려운 국민의 최저 생활을 보장하기 위해 지원하는 제도이다। जीवनयापन गाह्रो हुने नागरिकहरूको न्यूनतम, 최저 भनेको न्यूनतम, मिनिमम, न्यूनतम जीवनयापनलाई के भन्छ सुनिश्चित गर्नको लागि सहयोग गर्ने एउटा प्रणाली हो। र 나이가 들어 일을 할 수 없게 되는 경우를 대비하여 अर्थात् उमेर ढल्केर काम गर्न नसक्ने अवस्था भएको अवस्थामा त्यस्तो केसमा सामना गर्नको लागि त्योसँग प्रिपेयर गर्नु है, सामना गर्नु अथवा प्रिपेयर गर्नुलाई तयारी गर्नको लागि प्रत्येक महिनामा बिमा रकम तिरिन्छ अरे। कुन मिल्यो भन्नुहोस् त?
4 नम्बर।
4 नम्बर। 나이가 들어 일을 할 수 없게 되는 경우를 대비하여 매달 보험료를 낸다। ल, यसमा केही समस्या छ भने सोध्नु होला, चिन्नु। छ केही समस्या? छैन है। ल, अब केही समस्या छैन भने हामी अलिकति अगाडि बढौँ है 37मा। यसलाई पनि, यो पनि त्यस्तो गाह्रो त छैन, मैले केही समयको लागि समय दिएँ मैले तपाईँहरूलाई। 시작।
저는 제가 맡은
ल, यसमा के भनेको छ? 저는 제가 맡은 일을 아주 중요하게 생각합니다. 그래서 일을 할 때 여러 번 확인하여 실수나 빈틈이 거의 없습니다. 또 제가 중요하다고 생각하는 일에는 단계적으로 목표를 세우고 그 목표를 하나씩 이루어냅니다. 그리고 저는 어려운 사람들을 보면 도움을 주고 싶은 마음이 듭니다. 그래서 어려움에 처한 사람들을 보면 그냥 지나치기보다 저희가 도울 수 있는 것을 하려고 합니다. भन्न खोजेको मैले जिम्मा लिएको, 맡다 भनेको जिम्मा लिनु, 맡기다 भने अरूलाई जिम्मा दिनु हो नि त, होइन होला। मैले जिम्मा लिएको कामलाई एकदमै महत्त्वपूर्ण हिसाबले विचार गर्दछु, सोच्दछु। त्यसैले काम गर्दाखेरि धेरैचोटि ह्वागिन गर्छु, चेक जाँच गर्छु र 실수 भनेको गल्ती, 빈틈 भनेको, पहिला 틈 भनेको जाउँ, 틈 भनेको ग्याप हो, ग्याप हुन्छ नि, ग्याप। 빈 भनेको 비다, के हो 비다 भने खाली हुनु, 빈틈 भनेको खाली ग्याप। कुनै पनि कामहरू बिचमा रहेको खाली ग्याप भनेको कमी कमजोरी भन्न खोजेको है। 빈틈को अर्थ चाहिँ त्यो है, कमी कमजोरीहरू खै 없습니다, लगभग लगभग हुँदैन। अनि 또 제가 중요하다고 생각하는 일에는, अर्थात् मैले महत्त्वपूर्ण भनेर सोचेको काममा के गर्छ भन्दा 목표를 세우고, 목표 भनेको उद्देश्य, 세우다 भनेको खडा गर्ने, जस्तै 서다 भनेको उभिनु, उभिनु मान्छे 서다, 줄을 서다, लाइनमा उभिनु, 서다मा समा इ लगायो भने सेभो, उ लगायो भने सेउदा भयो, उभिनु उभ्याउनु। उभ्याउनु भनेको 건물을 세우다, भवन उड्याउनु, उभ्याउनु, भवन खडा गर्नु, भवन खडा गर्नु। 목표 भनेको तपाईँको उद्देश्य, उद्देश्य खडा गर्नु भनेको उद्देश्य बनाउनु। 계획 भनेको योजना हो नि त, होइन? 계획을 세우다 भन्यो भने योजना खडा गर्नु, योजना बनाउनु भन्ने अर्थ लाग्छ। 목표를 세우고 अर्थात् उद्देश्य बनाउँछु र 그 목표를 त्यो उद्देश्यलाई 하나씩 एक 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 को दरले 이루어냅니다 भनेको त्यसलाई साकार पार्दछु, त्यसलाई सम्पन्न पार्दछु। फेरि अनि मैले गाह्रो साह्रोमा 어려운 사람, गाह्रो साह्रोमा परेका मान्छेहरूलाई देखेँ भने 도움을 주고 싶은 마음이 듭니다. सहयोग गरौँ भन्ने मेरो मन चाहिँ आउँछ भने 마음이 들다 भनेको त्यस्तो मन आउँदछ। 그래서 त्यसैले 어려움에 처하다, 처하다 भनेको पर्नु, 어려움에 겪다 भने जस्तो हो कि 겪다 पनि समस्यामा पर्नु हो नि त हो। 어려움에 처한 사람을 보면 अर्थात् गाह्रो साह्रोमा परेका मान्छेहरूलाई देख्यो भने 그냥 지나치기보다, 지나치다 भनेको यत्तिकै कटेर जानु, ए हेरेर मुखदर्शक हुनु के, त्यो हुनुभन्दा 제가 도울 수 있는 것을 하려고 한다, मैले गर्न सक्ने कामहरू के कस्तो छ त्यो गरौँ भन्ने हुन्छ अरे। कस्तो छ? 중심 내용, मेन चुरो कुरो। 책임감이 강하고 동정심이 많다. 책임 भनेको के हो? रेस्पोन्सिबिलिटी, जिम्मेवारी। 감 भनेको 감정, के हो 감정 भनेको? फिलिङ्स हो। त्यो 감정को 감 भनेको जिम्मेवारीको भावना, भाव। 책임감 भनेको जिम्मेवारी, जिम्मेवारीको भावना, भाव एकदम बलियो छ। र 동정심 भनेको के हो त? सहानुभूति। मान्छेलाई बिचरा भन्ने चाहिँ नि भाव हुन्छ नि, सहानुभूतिको भाव चाहिँ धेरै छ यो मान्छेको। 계획적이고, 계획 भनेको योजना, 계획적 भनेको योजनाबद्ध छ। र 냉정한 성격을 갖고 있다. 냉정하다, 성격 भनेको व्यक्तित्व। 냉정하다मा यो 냉 भनेको के हो त? चिसो। 냉정하다 भनेको चिसो हृदय भएको, कोल्ड हार्टेड, चिसो हृदय भने त नेपालीमा पनि राम्रो मिनिङ होइन नि। कस्तो चिसो हृदय भएको भनेको विचार, माया दया नै नभएकोलाई चिसो मुटु भएको भन्छ नि, हो 냉정한 사람। 책임감이 강하지만 꼼꼼한 편은 아니다 भनेको जिम्मेवारीको भाव बलियो छ, एकदम धेरै छ, तर 꼼꼼하지 한 편은 아니다 भनेको ऊ त्यस्तो एकदमै होसियारपूर्वक काम गर्ने मान्छे चाहिँ होइन। 계획을 잘 세운 다음에 भनेको योजनालाई राम्रोसँग बनाइसके पश्चात 남에게, 남 भनेको अरू व्यक्ति, अरू व्यक्तिलाई 도움을 청한다, 청하다 भनेर यो 청하다 भनेको कुरो एउटै हो, त्यो भनेको के हो? रिक्वेस्ट गर्नु, अरूलाई आग्रह गर्छ। ल कुन मिल्यो भन्नु त 정답은? कुन मिल्यो?
1번।
1번, 1번।
केही छ समस्या? 질문। तपाईँहरूलाई मैले हेर्नुहोस् त,
माथि त 단계적인 भन्नुभएको थियो नि, त्यसको मेन मिनिङ के पो भन्नुभयो?
단계 भनेको स्टेप हो नि त, 단계적인 भनेको स्टेप स्टेप वाइज भन्न खोजेको है। 단계적으로 step step wise गरिन्छ भनेको।
त्यसपछि यहाँनिर तपाईँहरू जस्तै नेङजङ आधा भने नि चिसो भनेर भने कोल्ड हर्टेड भन्न खोजेको कि, नेङ भने चिसो हो नि त, नेङम्यन नेङजङ हादा कोल्ड हर्टेड भने है, एकदम चिसो हृदय भनेको। नेङ भनेको चिसो, छन्जेङ भनेको के हो भन्नुहोस् त? छन्जेङ भनेको वार हो नि, युद्ध हो नि। त्यसो नेङजन भनेको के होला भन्नुहोस् त? नेङजन शीत युद्ध। थाहा छ शीत युद्ध भने कोल्ड वार, विश्वयुद्ध दुई सकेपछि दुईटा शक्तिशाली देशहरू अमेरिका र रसिया बिचमा शीत युद्ध चलेको थियो नि, को पहिला चन्द्रमामा पुग्छ भनेर धेरै चिजहरूमा शीत युद्ध चलेको थियो। त्यहाँनिर विचारको युद्ध हो, कुनै अस्त्र कुनै हतियारको प्रयोग छैन, तर त्यहाँ विचारको युद्ध। कम्युनिस्ट विचारधारा भएका देश सकेसम्म धेरै बनायो भने मलाई फाइदा हुन्छ भन्ने रसियाले, यतातिर प्रजातान्त्रिक देशहरू जति धेरै भयो विश्वमा मलाई त्यति फाइदा हुन्छ भन्ने। त्यही भएर अमेरिका जस्ता देशहरूले जापान अनि त्यसपछि ताइवान, कोरिया जस्ता ठाउँहरूमा चाहिँ नि आफ्नो आधिपत्य जमाउन आर्मी नै ल्याएर राख्छन्। जापानमा पनि अमेरिकन आर्मी छ त, थाहा छ होला तपाईँहरूलाई। कोरियामा पनि अमेरिकन आर्मी छ। त्यो भनेको सबै नर्थ कोरिया, चाइना, रसिया जस्ता ठाउँहरूलाई चियो चर्चा गर्न पनि सजिलो भयो, कन्ट्रोल राख्न सकियो। त्यस्तै गरी हाम्रो यता रसिया पनि केही कम छैन, यतातिर इन्डियासँग राम्रो भएन भने पाकिस्तानलाई सहयोग गरिदिन्छ, पाकिस्तानसँग राम्रो भएन भने अफगानिस्तानलाई सहयोग गरिदिन्छ, होइन? त्यस्तै त्यस्तै त हो नि। नेङजन भनेको कोल्ड वार, शीत युद्ध है त। ल, अब त्यसो भए हामी 38번, यो त त्यस्तो गाह्रो छैन, तैपनि तपाईँहरूले एकैछिनको लागि पढ्नुहोस् ल। 시작। ल, सुरु गरौँ है त। 집을 구할 때는 꼼꼼하게 확인해야 하는 것들이 있다. 가장 먼저 확인해야 할 점은 이사 갈 집의 주변을 살펴보는 것이다. 예를 들어 집 주변에 편의시설이 있는지, 교통은 편리한지, 혼자 다녀도 안전한지 등을 확인해야 한다. 그리고 집 내부에는 해가 잘 들어오는지, 소음은 없는지, 냉난방이 잘 되는지, 고장난 시설, 문, 창문, 싱크대, 세면대, 변기 등은 없는지도 꼼꼼하게 살펴봐야 한다. 제목 अर्थात् शीर्षकको रूपमा के मिल्छ? घर खोज्दाखेरि 구하다 भन्नु र 찾다 भन्नु कुरो उही नै हो भनेर सम्झिनुहोस्। घर खोज्दाखेरि होसियारपूर्वक चेक जाँच गर्नुपर्ने कुराहरू केही छन्। सबैभन्दा पहिला चेक जाँच गर्नुपर्ने विषय भनेको 점 भनेको विषय, बिन्दु, पोइन्ट भनेको के पोइन्ट चाहिँ हेर्नुपर्छ त भन्दा सर्नेवाला घरको 주변 छ नि, वरपर राम्रोसँग निहालेर हेर्नुपर्छ। 살펴보다 भनेको निहाल्नु, निहालेर हेर्नु पर्दछ।
उदाहरणको लागि घरको वरपर त्यो सेवा सुविधाहरू छ कि छैन, यातायात सहज छ कि छैन, एक्लै हिँडडुल गर्दा पनि सुरक्षित छ कि छैन, होइन? अब एकान्त गल्लीहरू भएको ठाउँ हो कि अँध्यारो गल्लीहरू भएको ठाउँ, त्यस्तो इत्यादि चेक जाँच गर्नुपर्छ। अनि घरभित्र, नेबु भनेको भित्र, वेबु भनेको चाहिँ बाहिर, होइन? नेबु भनेको भित्र, घरको भित्र घाम राम्रोसँग छिर्छ कि छिर्दैन, घाम राम्रोसँग लाग्छ लाग्दैन, सोम ढङढङ ढुङढुङ गरेको उतातिरको सुन्छ कि सुन्दैन, नोइजहरू, नेङबाङ र नानबाङ, कोठा चिसाउने र कोठा तताउने सरसुविधाहरू राम्रोसँग हुन्छ, चलिरहेको छ छैन, बिग्रिएको सेवा सुविधाहरू, ढोका, झ्याल, सिङ्खदे र सेमेन्दे। सिङ्खदे भनेको चाहिँ तपाईँको किचनको सिङ्क हो, सेमेन्दे भनेको चाहिँ तपाईँको वासरुमको सिङ्क भयो, होइन? हो, त्योहरू, फ्यन्गी भनेको टोइलेटको प्यानहरू सबै ठिकठाक छ छैन, एकदम होसियारपूर्वक निहालेर चेक जाँच गर्नुपर्दछ। 계약할 때 주의사항 भनेको कन्ट्र्याक्ट, सम्झौता गर्दाखेरिको खबरदारी हुनुपर्ने अथवा होसियार हुनुपर्ने विषयहरू। 집 주변의 편의시설, घर वरपरको सेवा सुविधाहरू। 이사 갈 집의 크기와 위치 भनेको कोठा सर्ने घरको साइज र लोकेसन। 집을 구할 때의 확인사항, घर खोज्दाखेरिको चेक जाँच गर्नुपर्ने विषयहरू। कुन मिल्छ भन्नुहोस् त 정답은?
4번입니다.
4번 मिल्न जान्छ। ल, यसमा के समस्या छ भने सोध्नु होला 질문। छ के समस्या? 없어요। 질문이 없으면 39बाट ल भन्नुहोस्। 과거 통일신라의 수도로 많은 문화재와 유적이 있는 도시는 भन्दा 서울, 부산, 경주, 전주।
경주.
경주 हुन्छ है। ल हेर्नुहोस् है, 과거 भनेको भूतकाल, पहिलाको भूतकालको, 통일 भनेको एकीकृत, सिल्ला भनेको सिल्ला नै हो। पहिला जमानामा कोरियालाई सिल्ला राज्यले, सिल्ला राज्य थियो कि कोरियामा। 통일 सिल्ला भन्यो भने अहिलेको नर्थ कोरिया साउथ भने नि, नर्थ कोरिया र साउथ कोरिया त 2053मा विभाजन भएको के, विभाजन भएको 70 वर्ष पनि भएको छैन। 25 वर्षलाई एक पुस्ता मानिन्छ प्रायः जसो इतिहासमा, दुई पुस्ता, तीन पुस्ता भयो बल्ल। भनेपछि 통일 सिल्ला भनेको त पुरै सिल्ला, यो सिल्ला पुरै यो थियो नर्थ कोरिया भाग पनि। 통일 भनेको एकीकृत सिल्ला। भोलि पर्सि हामीले तपाईँहरूलाई इतिहास पढाउँछ कोरियाको, त्यसमा बुझ्छौँ सिल्ला, छोसन, खोजोसन, कोरिया, खोगुरिया, धेरै के भन्छ राज्यहरू थिए। त्यो मध्येमा एउटा राज्य चाहिँ 통일 सिल्ला, एकीकृत सिल्लाको सुदो भनेको राजधानीको रूपमा धेरै 문화 भनेको संस्कृति, 문화재 भनेको सांस्कृतिक सम्पदा, धेरै सांस्कृतिक सम्पदाहरू र 유적 भनेको चाहिँ तपाईँको ऐतिहासिक के भन्छ अवशेषहरू जुन चाहिँ बाँकी रहन्छ नि, हो त्यस्तो भएको के भन्छ 도시 सहर भनेको 경주 हो। 경주 कहाँनिर छ भन्नुहोस् त? कुन चाहिँ प्रान्तमा, प्रान्त भन्दा नि उसमा कुन प्रान्तमा छ अहिले 경주? तपाईँको उ यता बुसान, फोहाङ, उल्सानहरू भएको ठाउँमा, यो छुङनाम नै भनौँ होइन त? ए, ख्यङनाम, ख्यङनाम, कहाँ छुङनाम भनेको ख्यङनाम होइन हो, 경주। तपाईँहरूले यसरी काकाउ गर्नुहोस् न, त्यसमा आइ पनि हाल्छ।
ल। ख्यङबुक चाहिँ होला हौ सर, ख्यङबुक चाहिँ।
ख्यङबुकमा छ हो? ख्यङबुक कि ख्यङनाम?
ख्यङनाममा होला सर।
ख्यङनाम जस्तो लाग्यो मलाई त हेर्दाखेरि। ख्यङजु।
ख्यङनाम होला।
ख्यङबुक, ख्यङबुकमा रहेछ, ख्यङबुक, ख्यङबुक, ख्यङबुक भनेर लेखेको छ, ख्यङबुकको ख्यङजुसी। ओके है, यो ख्यङजु। तपाईँहरू प्रायः जसो उल्छान एरियामा हुन्छन् होइन साथीहरू, बुसान एरियामा, बुसान, उल्छान, फोहाङ, को को हुनुहुन्छ फोहाङतिर? फोहाङतिर पनि मजाले छ है ठाउँहरू। फोहाङको यहाँ चुच्चोमा होला यस्तो हातको चाहिँ नि मूर्ति भएको, त्यस्तै जस्तो लाग्छ मलाई। ल ठिकै छ। अब त्यसपछि सौल त सौल भइहाल्यो, बुसान भइहाल्यो, छन्जु भइहाल्यो। ल अर्को 부모님 은혜에 감사하는 날은, 부모님 भनेको आमा बुवा, प्यारेन्ट्स, 은혜 भनेको उपकार, गुण। आमा बुवाले लगाएको गुण हुन्छ नि, त्यसलाई उपकारलाई धन्यवाद दिने दिन कुन हो? 어머니날, 아버이날, 어버이날, 부부의 날, 성년의 날। कुन मिल्छ?
2번입니다.
अबइनाल भन्छ। हेर्नुहोस् है, अबइनालमा यो अ भनेको अमनीमा भएको अ हो, यो ब भनेको आबजीमा भएको ब हो। त्यो भएपछि के हो? आमा र बुवा खुवाउने औँसी। नेपालमा चाहिँ आमा खुवाउने औँसी र बुवा खुवाउने औँसी फरक फरक हुन्छ। कोरियामा चाहिँ आमा बुवाको दुइटैको एकै दिनमा हुन्छ। 부부의 날 श्रीमान श्रीमतीको दिन भयो। 어머니날 त्यस्तो छुट्टै छैन कोरियामा। 성년의 날 भनेको युवाहरूको दिन हो, युवा दिवस हो, युथ डे भन्छ। त्यसको बारेमा एउटा छुट्टै प्यासेज छ। 19 वर्ष पुरा भएकाहरूले हामी अबदेखि जवान भयौँ, हामी पनि भोट हाल्न पाउँछौँ, हामीले पनि अधिकारहरू पाउँछौँ, कर्तव्य पनि बढ्यो भनेर हर्ष उल्लासका साथमा मनाउने एउटा दिन हो। त्यो पनि हामीले एउटा प्यासेजमा पढ्नै पर्छ है पछाडिको उसमा। 정답은 2번। 41번। 한국 고등학교의 교육 기간은, ल मैले तपाईँलाई भनिसकेँ, कोरियामा +2 कति वर्ष पढ्नुपर्छ अरे? कति वर्ष? 고등학교?
3년।
3 वर्ष।
6, 3, 3 भनेर प्यासेज पढायो हो कि होइन? हो नि, होइन? अब 42। 24 절기, 절기को बारेमा मैले कुरा गरिसकेँ होइन, विभाजन, त्यो ऋतुको विभाजन। 총 동지에 먹는 음식, 동지मा के खाइन्छ? 떡국, 보람, 송편, 팥죽। के खाइन्छ 동지मा? 팥죽 खाइन्छ।
팥죽।
떡국 설날मा खाने हो, होइन? 보람 कहिले खाने हो ले? 정월 대보름मा खाइन्छ। 정월 대보름। 정월 대보름 भनेको के हो भन्दा वर्षको पहिलो पूर्णिमा हो। 송편 चाहिँ 추석मा खाइन्छ है। ल। अब 43। 1945년에 대한민국이 일본으로부터 해방된 것을 기념하고 대한민국 정부 수립을 경축하는 날은 3.1절, 광복절, 제헌절, 개천절. कुन मिल्छ?
2번।
2번 광복절 मिल्छ है। 1945मा दक्षिण कोरिया जापानबाट 해방 भनेको के हो रे? फ्री भएको, स्वतन्त्र भएको है। स्वतन्त्र भएकोलाई स्मरण गर्ने, स्वतन्त्रताको स्मरण गर्ने र दक्षिण कोरियाको 정부 भनेको सरकार, 수립 भनेको के हो? स्थापना। सरकारको स्थापनालाई चाहिँ 수립 भनेर भनिन्छ। हो, सरकारको स्थापना भएकोलाई बधाई दिने, 경축하다 भनेको कङ्ग्रेचुलेट गर्ने, बधाई दिने है। त्योलाई चाहिँ 축하하다को 축 हो नि त यो, होइन? हो, त्यसलाई चाहिँ नि 광복절 भनिन्छ। अङ्ग्रेजी भाषामा चाहिँ इन्डिपेन्डेन्स डे अथवा के भन्छ यो स्वतन्त्रता दिवस भनेर भनिन्छ। 3.1절 भनेको स्वतन्त्रता आन्दोलन सुरुवात भएको दिवस हो। 광복절 भनेको स्वतन्त्रता दिवस, स्वतन्त्रता दिवस भन्ने अर्थ लाग्दछ है। त्यसपछि तपाईँको 제헌절 भनेको, 헌법 भनेको के हो? 헌법 भनेको संविधान हो, संविधान दिवस। 개천절 भनेको चाहिँ कोरिया स्थापना भएको दिवस। मैले तपाईँहरूलाई भनेको थिएँ है, 1945मा विश्वयुद्ध 2 सकिँदै गर्दाखेरि जापानले एउटा मूर्खपूर्ण काम चाहिँ के गर्यो भने अमेरिकाको पर्ल हार्बरमा पड्काइदियो कि। मैले तपाईँहरूलाई अस्ति पनि कुरा गरेको थिएँ होला, होइन? पर्ल हार्बर भनेर अमेरिकाको छ कि, पर्ल हार्बर युएसएको हवाईमा भएको हो, यहाँनिर पड्काइदियो अमेरिकाले, जापानले गएर अमेरिका पड्काइदियो। हुन त अमेरिकाबाट धेरै टाढा छ, जापानबाट यता छ। त्यो पड्काइदिएपछि अमेरिकाले पनि रिसाएर आएर नागासाकी र हिरोसिमामा दुईटा परमाणु बम पड्काइदिएपछि जापानले कब्जा गरेर राखेको यो सम्पूर्ण ठाउँहरूबाट जापान छोड्दै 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 जाँदा साउथ कोरिया, नर्थ कोरिया जुन बेलामा एउटै कोरिया थियो, त्यति बेलासम्म पनि एउटै कोरिया थियो। 1945को 8월को 15일मा, 8 महिनाको 15 तारिकमा जापानले छोडेर गयो, कोरिया स्वतन्त्र भयो। त्यसपछि 3 वर्ष लगाएर यही दिनमा 8को 15मै 1948मा कोरियाले आफ्नो सरकार बनायो। तर बनेको 2 वर्ष नै नहुँदै फेरि 1950देखि 1953सम्म चाहिँ नि नर्थ कोरिया र साउथ कोरिया बिचको वार चाहिँ छेडियो। 53 पश्चात चाहिँ नर्थ नर्थतिरै, साउथ साउथतिरै बसिरहेको छ। र तपाईँहरूलाई योसँग सम्बन्धित म एउटा सानो भिडियो, एउटा युट्युब भिडियो पनि तपाईँहरूलाई सेन्ड गरिदिन्छु, कोरियाको लेटेस्ट इतिहासलाई बुझ्ने किन के भन्ने त्यो भिडियो तपाईँहरूले हेर्नु होला। मेसेन्जर ग्रुपमा क्लास सकेपछि राखिदिन्छु है। 정답은 광복절। 질문 यसमा नबुझ्नु भएको केही छ भने सोध्नु होला। 광복절। ल, 질문이 없으면 44번। 약국 외에도 해열제, 진통제, 소화제, 파스 등을 살 수 있는 곳은 시장, 서점, 편의점, 보건소। कहाँ किन्न मिल्छ भन्नुहोस् त?
편의점।
편의점।
편의점मा मिल्छ। 외 भनेको बाहिर, अलावा भन्न खोजेको। औषधि पसलभन्दा बाहेक पनि, त्योभन्दा अलावा पनि 해열제, ज्वरो कम गर्ने औषधि, छिन्थोङजे दुखाइ कम गर्ने औषधि, सोवाजे पाचन प्रणाली राम्रो गर्ने औषधि, फास भनेको त्यो सुन्निएको ठाउँतिर टाँस्नेवाला औषधि इत्यादि खरिद गर्न सकिने ठाउँ भनेको कन्भिनियन्स स्टोर हो। सिजाङ भनेको बजार, सजम भनेको किताब पसल, फोगन्सो भनेको स्वास्थ्य चौकी, 정답은 편의점 है। ल, अब 이웃 사촌에 대한 설명으로 맞지 않는 것은 भनेको छ। 이웃 भनेको के हो? छिमेकी। 사촌 भनेको के भनेर पढाएँ मैले? 일촌, 이촌, 삼촌, 사촌मा को र को 사촌 हुन्छ अरे भन्नुहोस् त? को र को 사촌 हुन्छ अरे?
के होला?
म र को 사촌 हुन्छ?
काका मामाको छोरा।
काकाको छोरा।
म र मेरो काकाको ठुल्बाको छोराछोरी, मेरो मामाको, मेरो फुपूहरूको, मेरो के भन्छ, ठुली आमा छ्यामाहरूको छोराछोरीले 사촌, कजन ब्रदर भन्छ नि, भाइ भाइ भन्न खोजेर। छिमेकी भाइ भाइ हो कि, ब्रदर्स फ्रम डिफ्रेन्ट मदर्स भन्छ नि, हो त्यस्तै 이웃 사촌। छिमेकीहरू चाहिँ भाइ भाइ भन्ने कन्सेप्ट कोरियाको पहिलेदेखि थियो। किन थियो? कृषिको कारणले थियो। 농경 사회 भन्नुहुन्छ। 농경 사회 भनेको चाहिँ कृषि समाज। कृषि समाजमा एउटा मेरो खेतबारीको काम म एक्लैले गर्न सक्छु? सक्दिनँ। मेरो पर्दा तपाईँ आउने, तपाईँको पर्दा म जाने हो। त्यो कारणले गर्दा पनि फेरि पनि छिमेक भनेको भाइ भाइ गरेर गरेर त्यसरी बसिन्थ्यो। रगतको साइनो छैन, तर छिमेकीको साइनो भएको कारणले गर्दा क्लोज भएर बस्ने, त्यसलाई चाहिँ के भनिन्छ? 이웃 사촌 भनिन्छ। त्यसको बारेमा नमिल्ने कुरो रे। 한국 사람들은 예로부터, 예 भनेको जमाना परापूर्वदेखि, 날 भनेको दिन, त्यही भएर बिचमा 받침 छैन, 서 옛날, परापूर्वकालदेखि नै 이웃लाई, छिमेकीलाई 소중하게 생각했다। 소중하다 भनेको बहुमूल्य, प्रिसियस भन्छ है। यो एकदम ठिक हो जस्तो लाग्यो। 이웃 사촌은 거리가 가까운 곳에서 사는 사람이라는 뜻이다 भनेको छिमेक भाइ भाइ भनेको चाहिँ नि 거리가 가까운 곳 भनेको, 거리 भनेको दूरी हो नि, होइन? नजिकैको दूरीमा बस्ने मान्छे भन्ने अर्थ लाग्दछ। 요즘에도 예전과 비슷하게, पहिला पहिला जस्तै उस्तै गरी, पहिला पहिला जस्तै गरी 친밀한 이웃 관계를 유지하고 있다। 친밀하다 भनेको एकदम क्लोज, घनिष्ठ, घनिष्ठ छिमेकहरूसँगको साइनो कायम गरिरहेका छन् रे कोरियनहरूले। अर्को 농경 생활, मैले अघि 농경 사회 भने, यहाँनिर 농경 생활, 농경 생활 중 서로 돕고 지내다 보니 가까운 친척만큼 친한 사이가 되었다 भनेको चाहिँ कृषि जीवन बिताउँदा बिताउँदै एकअर्कालाई सहयोग गर्ने र समय बिताउँदै गर्दाखेरि नजिकैको, 가까운 친척, नजिकैको इष्टमित्र जतिकैको क्लोज रिलेसन अथवा घनिष्ठ सम्बन्ध चाहिँ बन्यो। कोसँग भन्दा छिमेकीसँग। छिमेकीसँग चाहिँ अब मर्दा पर्दा चाहिन्छ नि त, होइन? त्यो गर्दाखेरि आफ्नै छरछिमेकहरू चाहिँ आफ्नो इष्टमित्र जतिकै नजिक हुन गयो रे। ल, कुन बिग्रियो होला भन्नुहोस् त? 3번 बिग्रिएको छ। किन त भन्दा अहिले जुन 도시 भनेको सहर, 도시화 भनेको सहरीकरण हो नि, सहरीकरणको उपज यही त हो नि। काठमाडौँमा त, अब नेपालमा त काठमाडौँ जस्तो सहरमा वल्लो घरमा को बस्यो, को मर्यो थाहा नै हुँदैन, होइन? भेटघाट खासै त्यस्तो ऊ पनि हुँदैन। त्यो कारणले गर्दाखेरि तपाईँको के हो त भन्दाखेरि अहिलेको परिप्रेक्ष्यमा चाहिँ सहरीकरणले गर्दाखेरि पहिला पहिला जस्तो अहिले चाहिँ छिमेकीहरूसँग राम्रो सम्बन्ध निभाउन सकेको छैन, अरू सबै मिल्दछ। कोरियामा त अझ इउथ साचोनसँग सम्बन्धित एउटा उखान पनि छ, के छ थाहा छ? र यसको अर्थ के हो भन्नुहोस् त नेपालीमा? 먼 친척보다 가까운 이웃이 낫다। के भनेको?
टाढाको आफन्त भन्दा
टाढा भएको आफन्त भन्दा नजिक भएको छिमेकी राम्रो।
छिमेकी राम्रो हुन्छ।
अझ जाति हुन्छ, राम्रो हुन्छ।
जाति हुन्छ।
हैन? आफन्त त आफन्तै छ, तर मर्दा होस् पर्दा होस् को चाहिन्छ? छिमेकी नै चाहिन्छ। त्यही त 질문। ल, अब त्यसो भए के छ त भनेर भन्दाखेरि 46번। 교육열에 대한 설명으로 맞지 않는 것은, 교육 भनेको के हो थाहा छ? शिक्षा।
열 भनेको के हो थाहा छ? 열, 열 भनेको तातो, हिट। त्यही भएर 열이 나다, ज्वरो आयो भने चाहिँ तातो भएर हो। 교육열 भनेको पढाइप्रतिको हिट, तातो, त्यो जुन क्रेज हो कि एजुकेसनको क्रेज हो। पढाउनु पर्छ, पढाएन भने त हुन्न भनेर त्यो एउटा क्रेज, जुनुन हुन्छ नि, हो, पढाइप्रतिको क्रेज, जुनुनलाई 교육열 भन्छ। त्यसको बारेमा 설명को रूपमा नमिलेको कुरो चाहिँ के हो रे? 높은 교육열로 많은 인재를 양성할 수 있었다। एकदम उच्च शिक्षाप्रतिको क्रेज, जुनुनको कारणले धेरै दक्ष जनशक्ति अथवा 인재 भनेको चाहिँ एकदम स्किल्ड भएको जनशक्ति के है, त्यस्तो उत्पादन गर्न सकियो रे। 대표적인 사교육 유형으로 학원, 과외 등이 있다 भनेको 대표적인 भनेको चाहिँ प्रतिनिधित्व गर्ने, प्रतिनिधित्व गर्ने 교육 भनेको शिक्षा, 사교육 भनेको चाहिँ तपाईँको प्राइभेट शिक्षा भन्ने अर्थ आउँछ। प्राइभेट शिक्षा भनेको के हो त भन्दाखेरि देशले, राष्ट्रले, समाजले लगानी गरेको नभइकन एउटा कुनै व्यक्तिले, प्राइभेटले गरेको, लगानी गरेको शिक्षाको 유형 भनेको प्रकार, प्रकारको रूपमा इन्स्टिट्युट र 과외 छ। 과외 भनेको के हो थाहा छ? Home tuition. Home tuition भनेको विद्यार्थीकै ठाउँमा टिचर आइदिने के, होम ट्युसन, 과외। तपाईँहरूले ऊ पढ्यो, ऊ हेरेन नि, मैले हेर्नु भनेको थिएँ नि, प्यारासाइट मुभी हेर्नुभयो? प्यारासाइट मुभी, प्यारासाइट मुभी हेर्नुभयो? त्यसमा चाहिँ नि जेसिका सेम भनेर ख्वावेमा जान्छ त फुच्चेलाई पढाउनलाई। ख्वावे भन्ने शब्द त्यसमा धेरै प्रयोग हुन्छ नि। उयो केटी, के भन्छ, प्राइभेट ट्युसनको टिचर बन्दै यो बच्चालाई पढाउन जान्छ त, बच्चालाई, केटीलाई पढाउन है, हो, ख्वावे। 한국 학생의 대학 진학률은 OECD 회원국 중에서 가장 낮다। कोरियाको विद्यार्थीहरूको 대학 भनेको विश्वविद्यालय, 진학 भनेको के भनेको थिएँ मैले? एक तह माथि चढ्नुलाई 진학하다 भन्छ। भनेपछि 대학 진학 भनेको चाहिँ के हो त भन्दा विश्वविद्यालयमा चढ्नु के, +2 पास गरेर, 고등학교 पास गरेर विश्वविद्यालयमा लेभल चढ्नु। 률 भनेको चाहिँ तपाईँको दर अथवा रेट, भनेपछि क्लास चढ्ने रेट है। विश्वविद्यालयमा भर्ना हुने रेट चाहिँ OECD को 회원 भनेको सदस्य, 국 भनेको राष्ट्र, सदस्य राष्ट्रहरूमध्येमा सबैभन्दा कम छ अरे। अब OECD भनेको के? Organization for Education Economic Development के के भन्छ भने OECD, हामीले वर्ड मिनिङ बुकमा पनि हालेको छौँ। OECD को फुल फर्म चाहिँ हुन जान्छ Organization for Economic Cooperation and Development। नेपालीमा के भन्छ? आर्थिक सहकार्य तथा विकासको एउटा संस्था हो कि। यो देशमा चाहिँ OECD मा चाहिँ कुन कुन देश रहेछ? यस्तो यस्तो देश छ, जापान रहेछ, साउथ कोरिया रहेछ, न्युजिल्यान्ड, अस्ट्रेलिया। अब यता यता अब सबै देश त चिनिन्न, युरोपका इङ्ल्यान्डदेखि लिएर नर्वे सर्वे, स्विडेन यिनी इत्यादिहरू, क्यानाडा रहेछ, चाइना रहेछ, यतातिर कुन कुन देश पर्छ र ठिक छ, OECD का देशहरू यो हो। त्यसको 회원국 भनेको सदस्य राष्ट्रहरूमा सबैभन्दा कम छ अरे। कोरियाको 진학률 कति छ हेरौँ है। 한국 대학 진학률 भनेर पढ्यो भने 진학률 고등학교 졸업자 70% 이상이 대학에 진학한다는 것으로 나타났습니다। के भनेको यो भने +2 졸업 भनेको दीक्षित हुनु, 졸업자 दीक्षित भएका व्यक्तिहरूमध्येमा 70% भन्दा बढी मान्छेहरू कोरियामा विश्वविद्यालय जोइन गर्छन् रे। 100 जना विद्यार्थीहरूमा जम्मा 30 जना, अझ यहाँनिर 2023मा त 76% रे, 18मा बरु घटेछ होइन। हो, भनेपछि कोरियामा 100 जनामा 76 जना त ब्याचलर्स जोइन गर्छन् कि, जम्मा 24 जना मात्र। कोरियाको, नेपालको कति छ? नेपाल युनिभर्सिटी के भन्छ, के भनौँ, एडमिसन रेट कति प्रतिशत? नेपालको कति रिचिङ एन्ड ओभरअल, यो त होइन, यो त युनिभर्सिटीहरूको भयो। जम्मा तपाईँको कति, 30% कि कति प्रतिशतमा मात्रै छ कि भन्न खोजेको, 100 जनामा जम्मा 30 जना पनि +2बाट ब्याचलर्समा जोइन गर्दैनन् भनेको अब धेरै नै पिछडिएको छ। अब शिक्षा त एकदम महत्त्वपूर्ण छ नि, यो त एकदमै रङ हो। 가장 높다 भयो भने चाहिँ मिल्छ कि, 정답은 3번 हुन्छ। 한국 학부모는 자녀의 사교육비로 매달 많은 돈을 지출하고 있다। 지출하다 भनेको खर्च गर्नु है, खर्च गरिरहेका छन्। कोरियाका 부모 भनेको आमा बुवा, 학부모 भने 학생को 부모, विद्यार्थीका आमा बुवाहरू। कोरियामा विद्यार्थीका आमा बुवाहरूले 자녀 भनेको आफ्नो बालबच्चा, बालबच्चाको प्राइभेट एजुकेसनको शुल्कमा प्रत्येक महिनामा धेरै पैसाहरू खर्च गरिरहेका छन्। यही पैसा महँगो भएर त कोरियनहरूले बिहे गर्दैन, बिहे गरे पनि बच्चा जन्माउँदैन, त्यस्तो हुन्छ है त। ल, 정답은 3번। र यसमा केही समस्या छ भने सोध्नु होला छिर्नु। केही छ? छैन है। अब 37 선거कै बारेमा कुरा आएको छ, तपाईँहरूले सर एकचोटि पढ्नु होला। ग र नमा कुन मिल्छ त्यो हेर्नुपर्छ। अनि अर्थ यो पनि छ, ल ठिक छ। ल सुरु गर्नुहोस् त ल, 시작। ल त साथीहरू सुरु गरौँ है। 선거는 민주주의를 유지하고 발전시키는 가장 중요한 요소 중 하나다. 민주주의에서는 중앙정부나 지방정부의 모든 권력이 덧덧으로부터 나온다고 믿는다. 선거는 바로 이러한 권력과 관련하여 자신의 의사를 대신할 사람을 뽑는 행위이다. 한국에서는 크게 대통령을 뽑는 선거, 덧덧을 뽑는 선거, 지방자치단체장과 지방의회 의원을 뽑는 선거가 있다. यो यसको बारेमा हामीले पहिला पनि पढिसकेका छौँ। 선거, चुनाव भनेको यो जुन लोकतन्त्र छ नि, गणतन्त्र अथवा प्रजातन्त्र न, प्रजातन्त्रलाई कायम राखेर त्यसलाई विकास गराउने सबैभन्दा महत्त्वपूर्ण एउटा तत्त्व हो। योसो भनेको तत्त्व मध्येको एउटा हो। यो प्रजातन्त्रमा छुङाङ भनेको केन्द्रीय, छङ्गु भनेको सरकार, केन्द्रीय सरकार भनेको हाम्रो सिंहदरबार भनौँ न, केन्द्रीय सरकार अथवा छिबाङ छङ्गु भनेको स्थानीय सरकार, नगरपालिकाहरू इत्यादिको मोदुन सबैको खोल्यक छ नि अधिकार, सत्ता अधिकार कहाँबाट आउँदछ भनेर विश्वास गरिन्छ? छुमिन, छङ्बु, खुङमिन अनि 대통령। केबाट आउँछ होला?
खुङमिन
बाट आउँछ। त्यसपछि 선거는 바로 이러한 권력। अनि भनेको यो चुनाव भनेको सिधै यस्तै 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 सत्ता अधिकारहरूसँगै सम्बन्धित भएर आफ्नो 의사 भनेको विचार भनेको थियो नि, 의사 भने डाक्टर मात्र होइन, विचार भने 생각 भन्ने अर्थ पनि लाग्दछ भनेर हिजो अस्ति हामीले तपाईँहरूलाई पढाएको थियो। भनेपछि आफ्नो विचारलाई 대신 गर्नु, सट्टामा गर्ने, प्रतिनिधित्व गर्ने व्यक्तिलाई छान्ने एउटा क्रिया हो। 한국에서는 크게 ठुलो रूपमा 대통령을 뽑는 선거 भनेको राष्ट्रपति चुन्ने चुनाव भने के चुन्ने चुनाव? सभासद, सांसदहरू चुन्ने, 국회의원을 뽑는 선거 अनि 지방자치단체장 भनेको स्थानीय सरकारको प्रमुख र त्यसका अरू के भन्छ यो सदस्यहरू छान्ने चुनाव छ भने 정답은 3번। 주민 भनेको तपाईँको के भनौँ, 주민 अनि यो 시장 भनेको तपाईँको 시청को 장 प्रमुख भइहाल्यो। 주민 भने पनि तपाईँको नागरिक अथवा नगरवासी त्यस्तो अर्थ लाग्दछ। 시민, 주민। 정부 भनेको सरकार, 구청को 장 भइहाल्यो। यो 서울को 시장 भयो, 대통령 भनेको राष्ट्रपति भयो। 정답은 국민 हुन्छ। केही समस्या छ भने सोध्नु होला है। ल, अब त्यसो भए हामीले थोरै 다른 것 बिग्रेको कुरो भन्न भनेको चाहिँ, ल, यसलाई मैले एकैछिनको लागि पढ्ने समय दिएर तपाईँलाई। 시작। ल, यसमा के भनेको छ है त? 봄에는 미세먼지, 여름에는 폭염, 호우, 겨울에는 한파와 폭설 등 각종 재난 상황이 발생했을 때 정부는 모든 국민에게 재난을 알리는 문자를 보낸다. 또 지진이나 해일과 같은 재난 발생 시 신속한 대피를 위해 휴대전화로 긴급 재난 문자도 보낸다. 이는 행정안전부에서 이동통신사로 보내는 것이다. 안전 안내 문자와 긴급 재난 문자는 사용자의 휴대전화 설정에서 수신 및 거부가 가능하다 भनेर भनिएको छ। यसमा के कुरो गर्यो त भनेर भन्दा 봄 अर्थात् वसन्त ऋतुमा 미세먼지, 먼지 भनेको धुलो, 미세 भनेको सूक्ष्म, सूक्ष्म धुलो, साना साना धुलो, फाइन डस्ट पार्टिकल्स। 여름 गर्मीमा चाहिँ 폭염 र 호우, 호우 भनेको हिजो पनि पढेको भारी, 폭우 भन्थ्यो नि, हो, भारी, भारी, के भन्छ, वर्षा। 폭염 भनेको चाहिँ तपाईँको लु लाग्नु भन्छ नि, थाहा छ, गर्मीको चाहिँ नि तातो हावा सर्ने हो त्यो। र 겨울 भनेको गर्मी, जाडोयाम, जाडोयाममा चाहिँ 한파 शीतलहर, ल फोक लहर र 폭설 भनेको के भनेको थिएँ, भारी भीषण हिमपात इत्यादि जस्ता 각종, 각 भनेको प्रत्येक हो नि, 종 भनेको 종류, 종류 भनेको के हो, प्रकार। भनेपछि 각종 भनेको प्रत्येक प्रकार होइन, सबै प्रकारको भनेको। 각종 재난이 상황이 발생했을 때 भनेको सबै प्रकारका, 재난 भनेको प्रकोप है। यी माथि उल्लेख गरेका यस्ता चाहिँ सूक्ष्म धुलोदेखि भारी वर्षा, भारी हिमपात, शीतलहर यस्ता विभिन्न किसिमका प्रत्येक किसिमका प्रकोपहरूका अवस्थाहरू 발생 हुँदाखेरि, उत्पन्न हुँदाखेरि सरकारले सम्पूर्ण नागरिकहरूलाई त्यो प्रकोप, 재난 भनेको प्रकोप हो नि, त्यो प्रकोपको बारेमा जानकारी दिने, सूचना दिने मेसेज पठाउँछ, एसएमएस पठाउँछ। 또는 अथवा 지진 भूकम्प, 해일 भनेको तपाईँको समुद्री छाल लहर है, त्यसलाई चाहिँ नि सुनामी भनेर पनि भनिन्छ। यी सुनामी है, यी सुनामी भनेको तपाईँको समुद्रभित्र भुइँचालो आयो भने पानीलाई चाहिँ नि एउटा बाटामा भएको पानीलाई हल्लाइदिए जस्तो पानी हल्लिन्छ नि, हो त्यसरी हल्लिने क्रममा समुद्रमा त खासै केही समस्या परेन, जब जमिनमा आउँछ, जमिनमा यी यत्रो अपार्टमेन्ट पनि उ गर्ने नै गरी आउँछ, त्यस्तो सुनामीलाई हेइल भन्छ। जस्ता छेनान फाल्छेङ सी, मैले सी भनेको उल्टे अथवा उमेनले रिप्लेस गर्नु भनेर हिजो भनेको थिएँ नि, फाल्छेङ हाल्टे अर्थात् घटनाहरू त्यस्ता घट्दाखेरि भन्न खोजेको। भूकम्प अथवा सुनामी जस्ता प्रकोपहरू घट्दाखेरि सिन्सो खाता भनेको एकदम छिटो, फास्ट, छरितो, थेप्फीरुल वे, थेप्फी भनेको आरक्षण गर्नु, सुरक्षित ठाउँमा सर्नु, आश्रय लिनको लागि मोबाइल फोन मार्फत खिनगुप छेनान मुन्चा, खिनगुप भनेको आकस्मिक, छेनान भनेको प्रकोप, मुन्चा भनेको मेसेज, एसएमएस भनेपछि आकस्मिक प्रकोपको मेसेज पठाउँछ। यो भनेको कसले पठाउने त भन्दा हेङजङ आन्जन। हेङजङ भनेको प्रशासनिक, आन्जन भनेको सुरक्षा, बु भनेको मन्त्रालय, प्रशासनिक तथा सुरक्षा मन्त्रालय। कुनै पनि मन्त्रालयको पछाडि बु हुन्छ, जस्तै तपाईँको नोदोङबु भन्नुहुन्छ नि तपाईँले, नोदोङबु होइन, श्रम मन्त्रालय, 교육부 शिक्षा मन्त्रालय, 법무부 न्याय मन्त्रालय होइन, 법무부, 법무부 भनेको के हो त भन्दाखेरि न्याय मन्त्रालय। भनेपछि यस्ता के भन्छ प्रशासनिक तथा सुरक्षा मन्त्रालयबाट इदोङ थोङसिङसाको मार्फतबाट पठाइन्छ। इदोङ भनेको चलायमान हुनु होइन, थोङसिन भनेको सञ्चार भयो, सा भनेको वैसाको सा भनेको इदोङ थोङसिङसालाई एक शब्दमा भन्दाखेरि टेलिकम्युनिकेसनको कम्पनीहरू, एसके, केटी, एलजियु प्लसहरू, त्यस्तालाई इदोङ थोङसिन्सा भन्छ। इदोङ थोङसिन्सा, यिनीहरूलाई इदोङ थोङसिन्सा भनेर भनिन्छ है। हाम्रो एनटिसी, एनसिएल भने जस्तो तिनीहरू मार्फत पठाइन्छ। आन्जन अन्य मुन्चा हुन्छ नि सुरक्षाको मेसेज, र खिनगुप छेनान मुन्चा प्राकृतिक प्रकोपहरूको, त्यो पनि एकदम आकस्मिक प्रकोपको मुन्चाहरू मेसेजहरू चाहिँ प्रयोगकर्ता, सायोङ भनेको प्रयोग, सायोङजा भनेको प्रयोगकर्ता, प्रयोगकर्ताको मोबाइल फोनको सल्चङबाट, सेटिङबाट, सल्चङ भनेको अरे सेटिङ। हेर्नुहोस् त, तपाईँहरूले कोरियन ल्याङ्ग्वेज राम्रो गर्नलाई होइन, आफ्नो मोबाइललाई पनि कोरियन भाषामा सेटिङ्स चेन्ज गर्दाखेरि हुन्छ कि, किन त भन्दा तपाईँहरूले यी सेटिङ्सलाई सल्चङ भनिन्छ भनेर त चिन्नुहुन्छ नि त। ओ फेसबुक, टिकटक, युट्युब, भाइबर, वाट्सएपहरू सम्पूर्ण एपहरूलाई पनि कोरियन ल्याङ्ग्वेजमै चेन्ज गर्नुभयो भने फलानाले तपाईँको मोबाइलमा कमेन्ट गर्यो होइन, लाइक गर्यो भन्ने जस्ता नोटिफिकेसन पनि कोरियनमै आउँछ नि। त्यो भएपछि कोरियन भाषासँग तपाईँहरू अझ नजिक हुनुहुन्छ। E74 visa बनाउँछु, F2 F5 के के बनाएर चाहिँ कोरियामा लामो समय बस्छु भनेर सोच्नु भएको साथीहरू भनेको कोरियामा लामो रेसको घोडा हो होइन। त्यो कारणले गर्दा आफ्नो कोरियन भाषाको बेसलाई चाहिँ बलियो बनाउँदा तपाईँहरूलाई नै फाइदा हुन्छ है। ल, छेनानेनन के भन्छ थारङ्गत नमिल्ने कुरा है। छेनानेनन फोग्याम हानपा फोक्सल छिजेन थनी हित्ता प्रकोपमा यस्ता कुराहरू छन्। खुङमिने आन्जनल उये खुक्पाङबु यस छेनान आन्जन मुन्चाहरू भनिँदा खुक्पाङबु भनेको के हो भन्दा हिजो हामीले पढाएको थियो नि, खुक र फाङ भनेको के अरे, खुक्पाङ भनेको के भनेर पढाएको, खुक्पाङे उइमो भनेर राष्ट्रको सुरक्षा। खुक्पाङबु भनेको राष्ट्रको सुरक्षा गर्ने मन्त्रालय, कुन मन्त्रालय हो? रक्षा मन्त्रालय है। रक्षा मन्त्रालयबाट मेसेज पठाउँछ होइन, हेङजाङ आन्जनबुबाट पठाउँछ। छेनाने सिन्चोकागे थेपियाल्छु इत्तरो युदे छनरो मुन्चारल भनिँदा यो एकदम ठिक छ। आन्जन आन्ने मुन्चा मित खिनगुप छेनान मुन्चानन युदे छन्वाएछ सुसिन तोनन खबु सल्चङ त। सुसिन भनेको रिसिभ गर्नु, खबु भनेको चाहिँ इग्नोर गर्नु, नो चाहिँदैन भनेर है। ल चिलमुन, यसमा केही समस्या छ भने सोध्नु होला। हामीले तपाईँहरूलाई यो सायोङजा भन्यो नि, यसमा हान्चाबाट थोरै कुरो ल्याइदिन्छु है तपाईँहरूलाई, किन हान्चाको प्रसङ्ग आउँदाखेरि हान्चा ल्याइदिनुपर्छ। हामीले तपाईँहरूलाई यो किताब हान्चाको किताब लिनुहुन्छ भने अप्सनल हो होइन, लिनै पर्छ भने छैन, लिँदाखेरि तपाईँहरूलाई पनि राम्रो हुन्छ। खुल्लो जस्तै साराम अर्थको जात, केही गर्ने व्यक्ति हो के, केही काम गर्ने व्यक्ति। सायोङ प्रयोग, सायोङजा प्रयोगकर्ता।
시청 हेर्नु। ओ सर, 시청 भनेर त हामीले नगरपालिका भवन पढ्या हो त, नगरपालिका भवन पनि हो, हेर्नु पनि हो। 시청하다, 영어를 시청하다 भन्छ नि हो। 시청 भनेको नगरपालिका भवन पनि हो, हेर्नु पनि हो। भनेपछि 시청자 भनेको के हो? दर्शक। 근로 भनेको श्रम, 근로자 श्रमिक, श्रमकर्ता। 관리 व्यवस्थापन, 관리자 व्यवस्थापक। 소비 उपभोग, 소비자 उपभोक्ता। 생산 उत्पादन, 생산자 उत्पादक। 응시자 परीक्षार्थी, परीक्षा दिने व्यक्ति। 경쟁 प्रतिस्पर्धा, 경쟁자 प्रतिस्पर्धी। 참가 सहभागी, 참가자 सहभागिता, सहभागी हुने व्यक्ति। 발표 भनेको प्रस्तुत गर्नु, 발표자 प्रस्तुतकर्ता वक्तालाई हेर्नुहोस् त, त मान्छे अर्थको जा। त्यो कारणले गर्दा तपाईँहरूले हान्चालाई राम्रोसँग बुझ्नुभयो भने तपाईँहरूले धेरैभन्दा धेरै शब्द एउटै तरिकाबाट हेर्न सक्नुहुन्छ। हाम्रो 50वटा हान्चा चाहिँ हामीले तपाईँहरूलाई किताबमा राखिदिएका छौँ है त। ल, अब यो भएपछि यसमा नबुझ्नु भएको केही छ भने सोध्नु होला। गहेन्द्रज्यूले केही सोध्नु ह्यान्ड रेज गर्नुभएको छ, सोध्नुहोस् त महेन्द्र मगरज्यू।
हेइल र थेफुङमा चाहिँ के फरक छ?
हेइल र केमा रे?
थेफुङमा, थेफुङ।
थेथुङ भनेको कुन चाहिँ?
थेफुङ, थेफुङ।
थेफुङ, टाइफुन।
थेफुङ भन्नु न, थेफुङ। थेफुङ भन्नुहोस् त, थेफुङ।
थेफुङ।
थेफुङ। थेफुङ भनेको त अङ्ग्रेजी भाषामा थेफुङबाट अङ्ग्रेजीमा टाइफुन आएको हो, समुद्री आँधी हो कि, समुद्री आँधी। हेर्नुहोस् त, कोरिया यत्रो छ, साउथ कोरिया यत्रो छ, साउथ कोरियाभन्दा ठुलो आँधीबेरी आएको छ कि। आँधीबेरी हावाहुरी समुद्री आँधीलाई चाहिँ थेफुङ भन्ने होइन। समुद्रमा भुइँचालो आएर आउने समुद्रको छाललाई चाहिँ हेल भन्ने। अब बुझ्नुभयो?
सर, यो सुसिन भन्नुभयो, ए, सुसिन के भन्नुभयो अरे?
सुसिन भनेको रिसिभ गर्नु। हेर्नु त, सुसिन भनेको रिसिभ गर्नु कि है। अरू छिलमुन पाउने कि नपाउने भनेर सेटिङ्स मिलाउन मिल्छ अरे कि। आइफोनमा त त्यो बजेपछि ओके नथिचेसम्म ट्वा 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 बजिरहेको हुन्छ, हो कि होइन? भुइँचालो आयो भने पनि आउँछ नि। ल छिलमुन।
सर, यो सुसिन भनेको स्वीकार टाइपको अनि खबु भनेको अस्वीकार। यो
अस्वीकार।
हान्दै होइन त यिनीहरू?
त्यो मेसेज लिने कि नलिने, चाहिँदैन भन्यो भने खबु गर्न नि मिल्छ सेटिङ्सबाट है त। केही छ समस्या? ल, अब समस्या नभएको केसमा हामी कहाँ जान्छौँ त भन्दा 49मा। ल, सर एकचोटि पढ्नुहोस् अनि उत्तर चाहिँ तपाईँहरूले कसले चाहिँ नि उ गर्न सक्नुहुन्छ हेर्नुहोस्।
공공장소। 공공장소? 공공장소।
हो, 공공장소। ल। 도서관, 박물관, 병원, 지하철역과 같은 여러 사람이 함께 사용하는 장소를 के भनेर भनिन्छ रे? 공공장소라고 말한다। अब तपाईँहरूले 49 नम्बरको एन्सर दिँदा यो सबै लेख्ने कि यही 공공장소 मात्र लेख्ने रे?
공공장소 मात्र लेख्ने।
공공장소 मात्र लेख्ने है, यो सबै लेखेर आउला फेरि टाइमै हुँदैन। पुस्तकालय, सङ्ग्रहालय, अस्पताल, मेट्रो स्टेसन जस्ता धेरै मान्छेहरूले सँगै प्रयोग गर्ने ठाउँलाई सार्वजनिक स्थल भनेर भनिन्छ। 이곳에서는 큰 소리로 떠들거나 यो ठाउँमा ठुल्ठुलो स्वरले हल्ला गर्ने अथवा 아무 데나 जुनसुकै ठाउँमा 휴지를 버리는 등 टिस्यु पेपरहरू फोहोर फाल्ने जस्ता 다른 사람에게 피해를 주는 행동 अर्थात् अरू व्यक्तिहरूलाई क्षति हानि नोक्सानी पुर्याउने काम कार्यहरू 하지 않도록 해야 한다, गर्नु हुँदैन भनेको 정답은 공공장소 질문। 오케이, 질문이 없으면 50번 문제 यसलाई पनि सर्व तपाईँहरूले हेर्नु होला ल, अनि मलाई एन्सर दिनुहोस् कुन मिल्छ भनेर।
가입하면 मिल्छ सर?
만들면, 만들면।
마트 멤버십 카드 하나 만드세요 भनेको मार्टको मेम्बरसिपको कार्ड एउटा बनाउनुहोस् भनेर भनेको छ होइन। त्यो भन्दाखेरि के भन्यो त भन्दाखेरि मेम्बरसिप 카드를 만들면 बनायो भने 무슨 혜택이 있나요? 혜택 भनेको के हो? लाभ। के लाभ छ, के फाइदा छ भन्दा 구매 금액이 2%를 적립해 드려요। 적립 भनेको के हो? प्लस हुनु, जोड्नु। भन्न खोजेको पोइन्ट पाउँछ भनेको के हो? तपाईँहरूले 포인트 카드 있으세요 भनेर तपाईँहरू मार्केटमा जाँदाखेरि भन्छ कि भन्दैन भन्नुहोस् त?
भन्छ सर।
भन्छ। बनाउनु भएको छ त?
बनाएको छु सर।
कतिको त अस्ति एउटा साथीले भन्दै आयो, सर हाम्रो त साहुले दिएकै नम्बरमा हाल भन्छ, हामीले साहुले त्यसैमा हाल्छौँ भन्थ्यो, बाटो साहु होइन। तपाईँको के भन्छ त भन्दाखेरि खुमे खुमेगे 2% भनेको मैले 100 वनको सामानहरू खरिद गरेँ भने मेरो 2 वन चाहिँ प्लस भयो। भोलि मैले गएर 20,000 वनको सामान खरिद गरेँ भने 2 वन त मेरो पहिले थियो, अब 20,000 वनमा कति आउँछ? 2% भनेपछि 400 वन आउँछ होला। हो, 400 वन भनेपछि 402 वन चाहिँ मेरो बढ्यो। बढ्दै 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 गएर लास्टमा गएर के गर्न मिल्छ? त्यति वन बराबरको सामान चाहिँ तपाईँहरूले खरिद गर्न सक्नुहुन्छ है त। ल,
ए, भनेपछि यो कार्ड चाहिँ जस्तो कुनै उमा चाहिँ डिपार्टमेन्ट स्टोरमा बनायो भने त्यहीँ बनाउँछ यो कार्ड?
त्यही बनाइदिन्छ। 외국인 등록증 र फोन नम्बर भए पुग्छ।
ए।
यस्तो कार्ड बनाइदिने होइन, पोइन्ट खातो भनेर यो त सानो हुन्छ, मेम्बरसिप खातो माथि पोइन्ट खातो सानो बनाइदिन्छ, सानो हुन्छ, तर यो कार्ड बोकिरहनु नै पर्दैन। फोन नम्बरको लास्टको 4वटा डिजिट भने पुग्छ, हो कि होइन भन्नु त? फोनको लास्टको 4वटा नम्बर भने पुग्छ। हाम्रो फोनको लास्टको 4 नम्बर, 4वटा नम्बर चाहिँ 비행님 맞아요, 맞으세요 भन्छ, ए 맞아요 भन्यो नि, अनि त्यसपछि त्यसैमा पोइन्ट हालिदिन्छ।
हो सर, हो।
कस्तो सजिलो छ। हाम्रो यो पोइन्ट कार्ड चाहिँ भाटभटेनीमा छ, तर सबै फोन नम्बर भन्नुहुन्छ। सबै फोन नम्बर भन्दा त पछाडिको मान्छेले त्यो फोन नम्बर टिप्न नै सक्छ, टिप्न सक्दैन। अलिक सिस्टम कस्तो कस्तो छ कि, अनि विशेष गरी लेडिजहरूलाई त अलिकति ऊ हुनसक्छ नि त होइन। ल, भोलि के कस्तो फोन आउला, के आउला। ल छिनभन्, यसमा केही छ?
सर यो
हजुर।
सर तपाईँले मान्डुमेन आन्सर लेख्नुभयो, यसको आन्सर मान्डुलमेन?
카드를 만들면।
ए।
सर यो खाइ भामेन भने नि हुन्छ नि सर?
है त। कार्डमा खाइब गर्ने होइन नि त, मेम्बरसिपमा पो खाइब गर्ने हो त होइन।
होइन?
कार्डमा चाहिँ तपाईँ आबद्ध हुने होइन नि त होइन। खाद रिल छ नि त अगाडि, अगाडिको पनि हेर्नु पर्यो नि हामीले होइन र? त्यही कारणले गर्दा केही छ समस्या होइन है। अब छैन भने हामी पछाडि जाउँ त। यसमा के भनेको छ? समय हेर्दाखेरि यसलाई भोलि गर्दाखेरि ठिक होला जस्तो छ हो।
हजुर सर, भोलि गरौँ।
भोलि नै
भोलि आइतबार हो, सोमबार गर्छौँ है।
पर्सि। पर्सि गर्छौँ सर।
ल,